सँगै स्ट्रगल गर्ने साथीहरू अहिलेसम्म स्ट्रगल गरिराखेकाहरू पनि छन् र मसँगै स्ट्रगल गरेका साथी मभन्दा धेरै माथि पुगेको पनि छ। म चाहिँ अब के भन्दाखेरि एउटा लकी भाग्यमानी मान्छे पर्छु जस्तो लाग्छ। किन भन्दाखेरि त्यो टाइममा नेपाल टेलिभिजन मात्र एउटा मात्रै थियो, एकदम स्ट्रगल गर्थ्यो त्यहाँ होइन, त्यहाँ जाने बजाउनु पर्ला भनेर भिडियो बनाउनलाई खुब दौडधुप गर्नु पर्थ्यो। जब चाहिँ प्राइभेट चाहिँ रेडियो र चाहिँ टेलिभिजनहरू आयो, त्यसपछि हामीलाई एकदम राम्रो प्लेटफर्मको बाटो खुलेको थियो त्यतिखेर। र चाहिँ छोटो समयमा कम स्ट्रगल गरेर चाहिँ इस्टाब्लिस भएको आर्टिस्टमा म पर्छु जस्तो लाग्छ मलाई। त्यो टाइममा धेरै खालको गीतहरू ट्राई गरेँ मैले होइन, रक, कन्ट्री, अरू लोकगीत खालको, पप, त्यतिखेर पप लोक पप भन्थ्यो, त्यो पनि ट्राई गरेँ। र केही नलागेर अब म आफ्नै स्टाइलले गर्छु भनेर मेरो फर्स्ट सङ भइगयो जाउँ जुन गिटार र सारङ्गीको फ्युजनमा गरेको थियो, त्यसले चाहिँ मलाई क्लिक बनायो मेरो। त्यसपछि अनि पछाडि फर्केर हेर्नु परेन, म अहिलेसम्म पनि माथि पनि गएको होइन, तल पनि गएन, जस स्टेबल भएर बसिरहेको छु जस्तो लाग्छ मलाई चाहिँ आफूलाई म्युजिक इन्डस्ट्रीमा।
आइदेऊ आइदेऊ मेरो जीवनमा आइदेऊ, लाइदेऊ लाइदेऊ चोखो माया लाइदेऊ, आइदेऊ आइदेऊ मेरो जीवनमा आइदेऊ, लाइदेऊ लाइदेऊ चोखो माया मेरो जीवनमा।
मेरो जीवनमा आइदेऊ, लाइदेऊ लाइदेऊ चोखो माया मेरो जीवनमा।
ला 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 ला। हँसाइदेऊ हँसाइदेऊ हजुरले,
सजाइदेऊ सजाइदेऊ अङ्गालो खाली छ सजाइदेऊ, हँसाइदेऊ हँसाइदेऊ रोइरहेछु हँसाइदेऊ, सजाइदेऊ सजाइदेऊ आज पनि हेर खाली छ अङ्गालो।
हँसाइदेऊ हँसाइदेऊ रोइरहेछु हँसाइदेऊ।
हो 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 हो। ला ला ला
ला ला ला ला ला
ला ला ला।
वाउ दाजु, हजुरकै गीत गाएर मैले पोडकास्टमा हजुरलाई स्वागत गरेँ है त दाजु।
Thank you so much, धन्यवाद।
यो गीतकै कुराबाट स्टार्ट गर्न चाहन्छु म। यसको कम्पोजिसन कसरी भयो दाइ खास? यो त तपाईँको धेरै दर्शकले मन पराएको, श्रोताले मन पराएको गीत हो नि यो।
एउटा मेरो वान अफ the popular जुन यो गीत चाहिँ मैले जहाँ गए पनि स्टेजमा चढौँ या जहाँ जाउँ यो गीत गाएन भने मलाई सुखै छैन, छोड्दैनन् मलाई। यो 2002-3 तिरको कुरा हो होइन। म त्यो वेस्टर्न साइड त्यो घाम अस्ताएको म हेर्दै थिएँ, त्यतिखेर म गिटार लिएर यसो यसो गुनगुनाउँदै थिएँ, चट्ट के आज जस्तो लाग्यो रेकर्ड गऱ्यो, सर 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 कम्पोज अनि लेख्ने एकैचोटि गरेको थियो यो, अनि कम्पोज भयो। सिम्पल सिम्पल, त्यस्तो मेहनत त्यस्तो धेरै होइन कि थिएन, त्यस्तो केही स्टोरी
यो कम्पोजको कुरामा चाहिँ दाइ सुरुमा शब्द लेखेर कम्पोज गरेको राम्रो कि सुरुमा चाहिँ म्युजिक जुन ट्युनहरू चाहिँ कम्पोज गरेर चाहिँ पछि शब्द चाहिँ त्यसमा ल्याएको राम्रो?
होइन। मान्छेरै पछि फरक हुन्छ, कम्पोजर पछि फरक हुन्छ, आर्टिस्ट पछि फरक फरक हुन्छ। कसैले चाहिँ पहिला लेख्छन् अनि कम्पोज गर्छन्, कसैले पहिला लाला लाला ला कम्पोज गरेर पछि लेख्छन्, कसैले चाहिँ अब लेखिराखेको अलरेडी लेखिराखेको गीतमाथि कम्पोज गर्छन्। मलाई चाहिँ सबै चिज मेरो एक्सपिरियन्स छ, मैले त्यो तिनैवटा सबै चिज मैले गरेको छु, पहिला पछि सबै।
सुरुमा शब्द लेखेर र पछि सङ्गीत गर्दा चाहिँ यदि शब्दको मिटर मिलेन भने चाहिँ त्यहाँनिर कम्पोजिसन पनि अलिकति गाह्रो हुन्छ होला है दाइ।
यस्तो छ, अब यो कम्पोजर भने यस्तो हो कि चाहिँ एउटा चाहिँ गीतको चाहिँ एउटा चाहिँ क्याप्टन, पाइलट क्याप्टन भनौँ अथवा चाहिँ एउटा गाडीको ड्राइभर भने जस्तै त्यो गीतको एउटा ड्राइभर हो। उसले चाह्यो भने गाडीलाई मोडाउने, रोक्ने होइन, ब्याक गर्ने, स्पिडमा लाने, बिस्तारै लैजाने होइन, उसको हातमा भर पर्छ कि। उसले चाह्यो भने त्यो शब्दै त्यसलाई चाहिँ हुन्छ नि बिचको काटेर हुन्छ कि तलको माथि माथिको तल गरेर हुन्छ कि होइन, अब अगाडि दौडाउने पछाडि दौडाउने जस्तो पनि गरेको चाहिँ गर्न सकिन्छ। त्यो कारणले एउटा म क्याप्टन सम्झिन्छु कम्पोजरलाई एउटा गीतको, जसले चाहिँ जहाँ पनि लैजान सक्छ।
कम्पोज पनि गर्छु भनेर गरिने चिज हो कि अथवा ठ्याक्क दिमागमा पनि ठ्याक्कै आउनुपर्ने हुन्छ चाहिँ अलिकति एउटा मुडहरू ठ्याक्कै गिटार लिएर ठ्याक्कै कम्पोजिसन आउँछ भन्ने हुँदैन होला कि दाजु? एउटा केही न केही एउटा भाइब चाहिँ आउनुपर्छ कि दिमागमा पनि?
गीत पछि फरक फरक हुन्छ होइन। जस्तै अब रोमान्टिक खालको चाहिँ अब गीत कम्पोज गरे बेलामा आफ्नो पनि रोमान्टिकै मुड भयो भने सुनमाथि सुगन्ध, मलाई लाग्छ त्यसको आउटपुट अझै राम्रो हुन्छ। कुनै अब सेन्टिमेन्टल छ भने आफू पनि एकदम रोएर खालको अब अलिकति त्यसमै भाव, गीतको जस्तो चाहिँ शब्दले जस्तो मागेको छ त्यो अनुसारको फ्लो, त्यो अनुसारको मुडमा चाहिँ हुनुपर्छ गीत। त्यो अनुसारको चाहिँ बनाउँदै गयो भने चाहिँ त्यसलाई चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। गीतले राम्रो जजमेन्ट त नभनौँ, राम्रो एउटा चाहिँ सृजना हुन्छ जस्तो लाग्छ गीत।
मैले गायक हाम्रो उदय सोताङको एउटा इन्टरभ्यू सुनेको थिएँ कि दाइ, उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि मलाई कता कता सपनामा हो कि केमा चाहिँ एउटा दिमागमा चाहिँ यस्तो ट्युन आयो अरे कि ट्युन चाहिँ कस्तो भन्दाखेरि झिन च्याक डिन डिन भन्ने आयो अरे क्या उहाँलाई। त्यसपछि उहाँले के बनाउनु भन्दाखेरि भिज्यो सिरानी रातमा डिन ट्याक डिन यस्तो खालको दिमागमा आइसकेपछि मात्रै भिज्यो सिरानीको चाहिँ कम्पोज भयो भनेर उहाँले भन्नुभएको छ क्या। कहिलेकाहीँ त्यसरी पनि इन्भाइरोमेन्टहरू मिल्नुपर्ने हुन्छ कम्पोजरको लागि भन्दै हुनुहुन्थ्यो क्या।
अब सपनाको कुरा गर्ने हो भने अब एउटा सपना मैले देखेको, त्यो सपनामा मैले गीत कम्पोज गरेको, लेखेको पनि होइन, गाएको पनि, मेलोडी ट्युन पनि कम्पोज भएको अनि लेखेको पनि। तपाईँ सुन्नु चाहनुहुन्छ भने गिटार पास गर्नु, म सुनाइदिन्छु त्यो गीत। यो 2003 2-3 तिरको कुरा हो।
हजुर।
त्यतिखेर सपनामा देखेँ मैले। अनि बिहान उठ्न साथ हतन पतन त्यतिखेर टेप रेकर्डरमा रेकर्ड गर्ने चलन थियो। टेपमा रेकर्ड गरेर कागज कलम लिएर लेखिहालेको, उज्यालो राम्रोसँग भएको थिएन, छिसमिसे उज्यालो थियो।
हजुर।
प्रिय तिमी आयो हेरम्म निदाएको बेला, तिमीलाई के के भन्ने मन थियो सकिन, न्यानो सरी लामो तिम्रो केश हेर फरफराए झै लाग्यो, तिम्रो हत्केला चुम्न खोज्थे सकिन, जुनेली रातमा हातमा हात थियो, सपनी पो रहेछ अब धेरै नसताउ मेरो विपनीमा।
वाउ वाउ।
यो गीत मैले सपनामा कम्पोज गरेको गीत हो, सपनामा लेखेको, सपनामा कम्पोज गरेको।
हजुर।
अनि यो गीतलाई चाहिँ अब साथी दीपक बज्राचार्यले यसलाई चाहिँ स्वर दिनुभएको थियो त्यो टाइममा होइन, जुन चाहिँ धेरै पपुलर भएको थियो त्यो समयमा।
ए
अहिले पनि सायद दीपकले धेरै गाइराखेको हुन्छ यो, अनि धेरै यसको कभर सङ्ग्सहरू पनि दीपक आफैले पनि अनि अरूले पनि र म आफैले पनि गरिराखेको छु र स्टेजमा पनि धेरै गाइराखेको हुन्छ मैले यो गीतलाई।
राम्रो कम्पोज रहेछ त दाइ यो त, सुन्दै आनन्द लाग्ने। भनेपछि कहिलेकाहीँ त्यस्तो कुराले नै म्याटर गरेर कम्पोजिसन हुन्छ।
कहिलेकाहीँ अब बाइक साइकलमा कुद्दा कुद्दा हिँड्दा हिँड्दा कम्पोज भइराखेको हुन्छ, त्यो कहिलेकाहीँ त रोकेर पनि साइड लगाएर हुन्छ नि मोबाइलमा। अहिले आजकल, पहिला त मोबाइल सोबाइल थिएन, आजकल त्यसरी पनि रेकर्ड गरिराखेको हुन्छ, ठ्याक्क आयो शब्द ल ला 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 आउँछ कहिलेकाहीँ।
अब यही आइदिएकै कुरा गरिरहँदा चाहिँ तपाईँले लकडाउनको टाइममा यसलाई एउटा भनौँ न घर घरमै बसेर त्यो हाम्रो न्यू बज्राचार्य दाजु योगेश सर को को हुनुहुन्थ्यो अरे त्यसमा?
मेन हामी तिनजना, अरू कहिलेकाहीँ एक दुईचोटि हामीले चाहिँ गोपाललाई पनि लिएको थियो, गोपाल रसाइलीलाई, अनि सुन्दर प्राय थियो, सुन्दर भन्ने खेजौँ जिम्बे खेजौँ।
त्यो मलाई अचम्म लागेको चाहिँ ठ्याक्कै त्यो कसरी त्यो एडिट कसरी भयो दाइ? त्यो हेर्दाखेरि त हजुरहरूले चाहिँ भिडियो कलबाट चाहिँ होइन रेकर्ड गरे जस्तो होइन, त्यहाँनिर तपाईँहरूको कुराहरूको कन्जर्भेसनहरू पनि छ अनि फेरि क्वालिटी राम्रो छ क्या, फेरि घर घरमा आफू आफूले बसेर चाहिँ त्यो गरेको भन्ने जस्तो छ दर्शकमा चाहिँ, मलाई पनि त्यही फिल छ। तपाईँले त्यो एडिट अथवा त्यो कसरी मिलाउनु भयो त्यो अलि अचम्म लागिरहेको छ मलाई।
यो के भन्दाखेरि त्यो समयमा लकडाउन, यो कोभिडभन्दा ठ्याक्क अगाडि चाहिँ मोबाइल फोटोग्राफीहरू खुबै चलिराखेको थियो, त्यसको चाहिँ एकदम चियो चर्चाहरू हुन्थ्यो।
हजुर।
यो चाहिँ लकडाउन चाहिँ एउटा सही टाइम पायो त्यसको चाहिँ युटिलाइज हुनुको लागि जस्तो लाग्छ। अहिलेको समयमा नथिङ is impossible, technically जे पनि पोसिबल छ, जे पनि गर्न सकिन्छ होइन। अब सबैजना अब हामी न्युदाई योगी दाई हामी प्रायः भेटघाट भइरहने, जहिले पनि प्रायः जामअप गरिराख्ने। लकडाउनले थन्क्यो घर घरमा सबैजना सिक, एकदमै सबैजना होइन, एउटा चाहिँ ट्रमा भन्ने कि के भन्ने, एकदम मान्छेको फ्रस्ट्रेसन एकदमै होइन, कति मान्छेले सुसाइड गरे यत्तिकै बसेर। अब कुरा गर्दा हामी फोनमा मात्र कुरा हुने, एउटा दिमागमा ठ्याक्क आयो कि के गरौँ न यस्तो हामी बसेर गर्ने, बरु टेक्निकली म यसो आइडिया म मेरो बरु टेक्निकल मेरो दिमागमा लगाउँछु भनेर भने यसो गरौँ, एउटा गीत गरौँ, तपाईँ त्यहाँ बसेर हामी यहाँ बसेर सबैजना सरसर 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 गाउने होइन, सबै आफ्नो आफ्नो घर बसेर गाउने, मान्छेहरूलाई पक्कै मनपर्छ होला भनेर दिमागमा ठ्याक्क आएको। ल त ल गरिहेरौँ नि त एउटा भनेर भनेको होइन, कुन गीत गर्ने भने क्या बोर भयो गर्ने, ल ठिक छ, ल निहुँदै यसको कम्पोजर तपाईँ नै हो, तपाईँ यसलाई चाहिँ चट्ट गिटार गाएर चट्ट पठाइदिनु भनेर भने होइन। ल ठिक छ निहुँदाले मोबाइल यसरी मैले फोनबाट गाइड गरेँ, यसो ठिक छ ठिक छ ठिक छ, ल लगाउनु ल 1 2 3। उहाँले क्या बोर भयो, पार्ट छुट्टाएको थियो कि तपाईँको पार्टमा नगाइकन चुप लाएर बस्नु, हार्मोनाइज गर्नु छ भने हार्मोनाइज गर्नु होइन। उहाँले गाएर पठाउनु भयो। त्यसपछि त्यो चिज अनि मैले चाहिँ सुन्दरलाई पठाइदिएँ, सुन्दर यसमा जिम्बे भरेर पठाऊ, त्यो हेडफोन सुन्दै चट्ट मोबाइलबाट टक्क लगाएर जिम्बे सट्ट गाएर पठायो होइन, होरिजेन्टल। अनि त्यहाँपछि मेरो पाल आयो, मैले पनि अनि आफ्नो पार्ट चट्ट युकेलेले मैले बजाएको थिएँ के अरे, चट्ट हो कि मैले युकेलेले बजाएको थिएँ, मैले गाएर चट्ट पठाइदिएँ। त्यो चिज तिनवटाले सबै गाउँदै गाउँदै मिक्स गर्दै गाउँदै मिक्स गर्दै पठाउने कि। अनि त्यहाँपछि लास्टमा योगी दाइले सुन्दाखेरि चाहिँ उहाँको चाहिँ हामी तिनजनाको अडियो सबै आइराखेको थियो होइन, भिडियो पनि आइराखेको थियो, त्यो हेर्दै अनि उहाँले आफ्नो पार्ट गाएर पठाउनु भयो। त्यो सबै चिज लेयर लिएर आएँ, अब प्रिमियरमा ठरेर राखेँ, सिङ्क गऱ्यो, एक्सपोर्ट सिद्धियो।
तपाईँको त्यो भनौँ न लकडाउनको बेला कम्पोज गरेको थियो, सबै दर्शकहरूको लागि चाहिँ एउटा मनोरञ्जनको एउटा चिन्ता भइरहेको थियो नि त, कोरोनाले अलिकति गाह्रो भइरहेको बेलामा औषधिको काम गरे दाइ तपाईँको गीतले।
सबैले एकदम एप्रिसिएट गरेको त्यो चाहिँ होइन, सबैले मानेको र चाहिँ कुनै पनि एउटा पनि नेगेटिभ कमेन्ट नभएको होइन, मिलियन्स मान्छेहरूले चाहिँ भ्यू भएको थियो,
तपाईँको च्यानलको पपुलर भिडियोमै त्यो पर्दो रहेछ दाइ खास।
सबभन्दा बढी भ्युज भएकै त्यही नै हो।
तपाईँले त्यस्तो कम्पोजिसन गरेर दिनुभयो है, एकदम हामी धन्य पनि छौँ होइन यसको लागि चाहिँ। अब अलिकति हजुरको नेपाली ताराको कुरा पनि गर्न मन लाग्यो कि दाइ, त्यसमा तपाईँ as a coach as a मेन्टरको रूपमा हुनुहुन्थ्यो कि,
ए म त्यसमा मेन्टर जज,
कसरी आबद्ध हुनुभयो नेपाली तारा सिजन 3 मा चाहिँ?
म सिजन 1मा हुनेवाला थिएँ खास। सिजन 1मा चाहिँ अब 2004 को कुरा जस्तो लाग्छ। सिजन 1मा उहाँहरूले चाहिँ मलाई चाहिँ भन्नु भएन, सरप्राइज दिने भनेर राख्नुभएको थियो। मेरो बिचमा चाहिँ यहाँ चाहिँ नेपाल वानसँग चाहिँ नेपाल स्टारमा कन्ट्र्याक्ट भयो क्या। पछि अनि उहाँहरूले बोलाउनु भयो नेपाली ताराले, यसो गर्नु पऱ्यो ल भनेर भन्दाखेरि ला मैले त अस्ति भर्खर साइन गरेँ त अब मिल्दैन भनेर त्यसरी छुट्यो। सिजन 2मा चाहिँ मैले चाहिँ ब्याकग्राउन्ड म्युजिकहरू यसो हेल्प गरिदिएँ। अब सिजन 3मा चाहिँ मैले चाहिँ सबै ठेक्कै लिन खोजेको थिएँ, मैले दिन खोजेको थिएँ उनीहरूले मलाई, मैले आँट्न पनि सकेन। अनि मैले चाहिँ एउटा टेक्निकल डाइरेक्टर भएर काम गरेँ त्यसमा, प्लस मेन्टर जज, अरू ब्याकग्राउन्ड स्कोरिङ, अब धेरै काम गरेको छु मैले। त्यो अरू त्यो अडियोको पनि पुरा काम ठेक्का लिएको थिएँ मैले होइन, सबै त्यो रेकर्डिङको मल्टी ट्र्याक रेकर्डिङ अनि पोस्ट प्रोडक्सन त्यसको सबै मैले हेरिदिएको थिएँ। एउटा नौलो एक्सपिरियन्स लाइफको
खुसीको कुरा हजुरकै टिमबाट फर्स्ट पनि भयो अनि सेकेन्ड
त्यो चाहिँ बिर्सेँ मैले, किन भन्दाखेरि फर्स्ट सेकेन्ड हुने चाहिँ मेरो हातमा थिएन, साँच्चै बिर्सेँ। त्यतिखेर को भएको थियो पक्न?
प्रताप लामा तपाईँकै टिममा हुनुहुन्थ्यो, अनि देवेश राई सेकेन्ड भयो तपाईँकै टिमबाट हुनुहुन्थ्यो, अनि यता सुरेश लामा चाहिँ हाम्रो राजन इशान दाईकोबाट थर्ड भएको, तपाईँकै कोचिङबाट भयो नि त कमसेकम हाम्रा कन्टेस्टेन्टहरू प्रताप लामा र देवेश राई।
सुरेश लामा।
अहिले त उहाँले देवेश त अहिले तपाईँ जस्तै एरेन्ज गरिरहनु भएको छ नि दाइ, राम्रो एरेन्ज गर्छ त दाइ अहिले।
ए अँ सुनेको थिएँ मैले, कसले सुनेको थिएँ मैले, अँ कतै कतै सुनेको थिएँ।
भोइस अफ नेपालको त्यो ब्याकग्राउन्ड म्युजिकहरू उसले नै गर्छ, अनि अहिले धेरै म्युजिक भिडियो सङहरूमा फिल्महरूमा गर्छ।
अहिले धेरै चाहिँ अब भनौँ न हामीसँगै पहिला पहिला चाहिँ स्ट्रगल गरेको देखिराखेको भाइ बहिनीहरू चाहिँ अहिले इस्टाब्लिस भएर राम्रो आर्टिस्ट भएको चाहिँ इक्जाम्पलहरू धेरै छन्। त्यो तिनजना मात्र होइन, अरू पनि धेरै छन्।
त्यही त हजुरको कोचिङ पाएर खुसी लाग्छ होला हजुरलाई, विद्यार्थी यसरी अगाडि बढिरहँदा त।
त्यो त सधैँ यस्तै हो, अब कहिलेको कहिलेको भेटिरहेको छ है। अब एकचोटि त मैले कस्तो पनि भेटेँ मान्छे भन्दाखेरि, म कैयौँवटा पार्टीमा एउटा कुनै इभेन्टमा गइरहेको थिएँ, क्यामराम्यान एउटाले मलाई एकदम फोकस गरिरहेको थियो कि, एकदम खिचिरहेको थियो, बढी धेरै मलाई नै याद गरिरहेको थियो कि। अनि पछि अनि इभेन्ट सकेपछि अनि त्यो क्यामेरा पर्सन आएर दाइ नमस्ते भनेर, नमस्ते, म यसो नेपाल टिभीमा हो कि कहाँ म क्यामराम्यान छु, काम गर्छु भन्थ्यो। ए राम्रो गुड भनेर भने। पछि के भन्थ्यो भन्दाखेरि उसले, म हजुरलाई याद छ तपाईँले मलाई घर पुर्याइदिनु भएको थियो मोटरसाइकलमा राखेर अरे। अँ याद भएन, कहिले म भने एकछिन झसङ्ग भयो, कहिले मैले जाँडसाँड खायो होला मान्छे कोही भेटेर मैले यसो लिफ्टमा आएर कसैले पुर्याइदियो कि जस्तो पनि लाग्यो। होइन, म सानो सानै थिएँ, कहाँ हो एउटा टेलिभिजनमा बाल कार्यक्रममा चाहिँ अनि प्रोग्राममा चाहिँ म चाहिँ गएको थिएँ अरे, गेस्ट भएर गएको थिएँ। उनीहरू बच्चाहरू चाहिँ पर्फर्मर्स थियो अरे, अनि उनीहरूले पर्फर्म गरेर सकेपछि चाहिँ अनि मैले बिच बाटोमा भेटेर उनीहरू हिँड्दै घर गइराखेको थियो अरे। अनि भैया बच्चाहरू कहाँ जानु लाग्यो तिमीहरू, घर जानु लाग्यो भनेर, आऊ म पुर्याइदिन्छु भनेर मोटरसाइकलमा मैले तिनजनालाई राखेर तिनजनाको तिनतिर घर पुर्याइदिएको थिएँ अरे कि मैले। अब यो खालको चाहिँ त्योभन्दा पनि रमाइलो चाहिँ यस्तो पो लाग्यो कि मलाई। अब हुन त मैले सहयोग गरेर हेल्प भएर अब को को कहाँ कहाँ पुगिसकेको छ, कोही डाइरेक्टर, कोही चाहिँ सिङ्गर, कोही चाहिँ अब कम्पोजर, कोही चाहिँ अरेन्जर, यस्तो भएकाहरू धेरै छन् हामी सँगैसँगै काम गर्दै गर्दाखेरि अथवा मैले सिकाएकैहरू। तर यो चाहिँ एकदम रमाइलो लाग्यो क्या सबभन्दा मलाई।
फेरि गुरुलाई चाहिँ विद्यार्थी आफूभन्दा अगाडि बढेको नै राम्रो लाग्छ अरे भन्ने सुनेको थिएँ क्या मैले।
यो भएन भने त के मजै आएन, डेभलपमेन्ट हुँदै भएन नि, सधैँ त्यहीँको त्यहीँ भइराख्यो नि, इन्डस्ट्री सिनेरियो यो संसार सबै त्यहीँको त्यहीँ भइराख्यो होइन। ल भन्नुहोस् त, किनभने डेभलप हुनुपर्छ होइन। अब बाउले जे जति गर्यो छोराले त्योभन्दा बढी गर्नै पर्छ होइन। गुरुले जे जति सिकायो त्योभन्दा बढी सिक्दै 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 अपडेट अपग्रेड हुँदै जानु नै पर्छ, अप टु डेट भइराख्नुपर्छ। मेरो विचारमा है।
अब हामी एरेन्जकै कुरा पनि गरिरहेछौँ। हजुरले अलि भनौँ प्रोफेसनल तरिकाले फिल्महरूमा एरेन्ज गरेको चाहिँ सानो संसारदेखि है दाइ, सानो चलचित्र।
होइन, त्योभन्दा अगाडि पनि गरेको छु, तर मुभीमा चाहिँ मलाई त्यति गर्ने इच्छा चाहिँ भएन, खोइ किन हो थाहा छैन। आफ्नै सर्कलका साथीभाइहरूले रिक्वेस्ट गरेकोहरूमा बाहेक अरू अरू पनि गरेको छु, त्यसपछि पनि त्योभन्दा पनि अगाडि गरेको छु, तर आज रिसेन्टली चाहिँ गरिरहेको छैन फेरि।
सानो संसारको हरेक गीतहरूको एकदम चर्चित छ नि दाइ, तपाईँले एरेन्ज गरेको त्यो गीतहरू।
मैले त्यसमा चाहिँ अरेन्ज मात्र होइन, एउटा चाहिँ साउन्ड ट्र्याक प्रड्युसर भएर काम गरेको थिएँ।
म्युजिक डिरेक्टरकै रूपमा गर्नुभएको थियो।
म्युजिक डाइरेक्टरभन्दा पनि माथि,
ए अँ
म्युजिक डाइरेक्टरलाई पनि हायर गरेर के मैले यो इन्स्ट्रुमेन्ट यो राख्ने, यसलाई गाउने, त्यस्तो खालको काम गरेको थिएँ।
अँ
प्रड्युसर भनौँ न, music producer, sound track producer, त्यस्तो भएर काम गरेको थिएँ। त्यो पनि एउटा रमाइलो एक्सपिरियन्स हो। त्यो सायद त्यस्तो खालको काम अहिलेसम्म भएको छैन जस्तो लाग्छ म्युजिक इन्डस्ट्रीमा। त्यही नै फर्स्ट र अहिलेसम्म लास्टै भएको जस्तो लाग्छ। कस्तो भन्दाखेरि भनौँ न, अब म प्रड्युसर भइसकेपछि मैले चाहिँ यसलाई यो गीत यसलाई कम्पोज गर्नु दिने, यो लिरिक्स यसलाई यो यसबाट लिने होइन, यसको अरेन्ज यसलाई दिने, यसलाई यो गाउन दिने भनेर चाहिँ नि यसो जिम्मा लिएको सायद यो नेपालको इन्डस्ट्रीमा पहिलो नै हो कि जस्तो लाग्छ। नत्र त के भने एउटा म्युजिक डाइरेक्टर भनेर भन्छ, अनि डाइरेक्टरले आफै कम्पोज गर्छ अनि आफै शब्द लेख्छ अथवा शब्द लिन्छ, आफै सिङ्गरहरूलाई बोलाउँछ, त्यो चाहिँ गर्थ्यो। तर मलाई लाग्छ यो सानो संसारको चाहिँ स्टोरी यस्तो जस्तो लाग्छ, डाइरेक्टरभन्दा पनि एउटा प्रड्युसर, साउन्ड ट्र्याक प्रड्युसर
अब एरेन्जकै कुरा गरिरहँदा चाहिँ एउटा गीतकारले चाहिँ शब्द लेख्छ दाइ, त्यो शब्दलाई सङ्गीत भर्ने काम सङ्गीतकारले गर्छ, गाउने काम गायकले गर्छ। अब एरेन्जरले चाहिँ खास गर्ने के हो त दाइ? यो चाहिँ अलिक बुझ्न मन लाग्यो मलाई, हाम्रो दर्शकहरूलाई नि यसो बुझाइदिनु न। तपाईँले धेरै एरेन्ज गर्नुभएको छ गीतहरूमा, त्यही भएर सोधेको।
छ। अहिले हजार नाग्यो होला मैले अहिलेसम्म गरेको, धेरै त होइन। एउटा म्युजिक अरेन्जरको काम के हुन्छ भन्दाखेरि एउटा रेडी भइसकेको कम्पोजिसन, जस्तै अब भर्खर गाएको प्रिय तिमी आयो, त्यो कम्पोज भइसक्यो, शब्द पनि भइसक्यो, अब गाउन दिन अगाडिलाई म्युजिक रेडी गर्नुपर्छ नि। जस्तै त्यसमा गिटार छ, ड्रम्स छ, बेस छ, अर्को त्यसमा अब अरू इन्स्ट्रुमेन्ट्स स्ट्रिङ सेक्सन आउला, मादल, तबला, ढोलक जे जे आए पनि त्यो राखेर चाहिँ सबै चिजहरूलाई चाहिँ लाइभ सेसन्सहरू गरेर त्यसको चाहिँ म्युजिकको चाहिँ स्ट्रक्चर तयार पार्ने, जुन धुनदेखि लिएर सबै हुन्छ त्यसमा, त्यो तयार पार्ने मान्छेलाई अरेन्जर भन्छ। अनि त्यो अरेन्जरले चाहिँ अब त्यसलाई चाहिँ स्टुडियोमा लगेर रेडी गरेर राखिदिन्छ, अनि त्यसपछि आएर गीत गाउँछ गाउनेले, गायकले, अनि मात्र त्यसलाई मिक्स्ड भइसकेपछि त्यसलाई चाहिँ बाहिर आउँछ। र अरेन्जरको काम चाहिँ स्टुडियोमा राखेपछि सक्यो, फेरि अरू काम हुँदैन। त्यसपछि अनि म्युजिक डाइरेक्टरले अथवा कम्पोजरले काम।
एउटा राम्रो सङ्गीत छ तर त्यसमा राम्रो एरेन्ज भएन भने पनि धेरै नराम्रो हुन्छ होला दाइ गीतहरू।
अहिलेको समयमा भन्नै सकिँदैन। यस्तो गीतहरू छन् मैले देखेको, अब अरेन्जमेन्ट झुर, गायकी राम्रो छ होइन, एकदम चलेको छ। यस्तो छ कम्पोजिसन एकदम झुर, अरेन्ज राम्रो छ, भोकल पनि राम्रो छैन तर एकदम चलेको छ, त्यस्तो पनि छ।
र एउटा गीत भनेको एउटा चाहिँ एउटा प्याकेज हो। त्यसमा चाहिँ अब शब्द राम्रो, सङ्गीत राम्रो, गाउनेले गायकी राम्रो, म्युजिक अरेन्जरले गरेको अरेन्जिङ राम्रो होइन, त्यसमा अब रेकर्डिङ टेक्निकल राम्रो र चाहिँ मिक्स्ड आउट भएर निस्केको एकदमै चट्ट मिलेछ भने एउटा त्यो प्याकेज राम्रो हुन्छ। त्यो चाहे चलोस् चाहे नचलोस् होइन, अब त्यो नचलेकै हो भने पनि अहिले 100 वर्षपछि सुन्दाखेरि त्यो गीतलाई पनि एउटा राम्रो गीतमा गनिन्छ।
भनेपछि एउटा सही एरेन्ज चाहिँ एउटा सङ्गीत अथवा गीतमा चाहिँ चाहिन्छ भन्ने कुरा हो।
सबै चिज चाहिन्छ, अरेन्ज मात्रलाई म भन्दिनँ, सबै चिज राम्रो हुनुपर्छ, प्याकेज भनौँ न।
जस्तै भजनमा त हाम्रो विशेष गरी त्यहाँनिर ढोलकहरू, तबलाहरू होइन, हार्मोनियमहरू हुनसक्छ र त्यहाँनिर चाहिँ नचाहिँदो तरिकाले ड्रम राख्नु भएन भन्ने कुरा हो त। एरेन्ज के राख्न नि मिल्छ भन्ने कुरा हो। भजनमा त ड्रम नराख्दै ठिक होला कि?
त्यो डाइरेक्टरमा भर पर्छ, म्युजिक डाइरेक्टरमा। उसले चाह्यो भने ड्रम त के यसमा चाहिँ अब चाहिँ हुन्छ नि ऱ्यापको चाहिँ स्क्रैच पनि राखिदियो भनेर भन्न सक्छ।
ड्रम नराख्नु पर्ने ठाउँमा ड्रम राखिरहेछ पछिल्लो समय के, फ्लुट नराख्नु पर्ने ठाउँमा फ्लुट राखिरहेछ, जहाँ मादल चाहिन्थ्यो त्यहाँ फेरि मादल छैन।
तपाईँले भनिरहनु भएको चाहिँ त्यो अन्नेसेसरी चिजहरू चाहिँ पनि आयो त्यहाँ होइन, त्यो भन्नु खोज्नु भएको हो होला। अब अन्नेसेसरी चिजहरू नराखेको त राम्रो हो, जे जे जरुरी छ त्यही त्यही मात्र ठिक्क गरेको राम्रो हो। अब आजकल भजन पनि भजन भन्छ, तर मैले यसो सुन्दाखेरि चाहिँ लोकगीत हो कि दोहोरी हो जस्तो जस्तै सुनिन थालिसकेको छ। हुन त अब म पनि अब त्यो मलाई पहिला मेरो बम भोले भन्ने एउटा गीत थियो, मान्छेले मलाई धेरै गाली पनि गरेको थियो त्यतिखेर, के गरे भजनलाई पनि यसरी बिगारेर पप शैलीमा गाएर भनेर भन्थ्यो होइन। अब त्यो पनि मैले सहनु परेको थियो। र एक हिसाबले चाहिँ अब म आफू मेरो आफ्नो जनर चाहिँ म आफूले भन्नु पऱ्यो भने चाहिँ भजनमा चाहिँ यही नै चाहिन्छ भन्ने छैन, जे राखे पनि हुन्छ होइन। अब अहिलेको चाहिँ 100 वर्ष अथवा 50 वर्षपछि यसो इमेजिन गर्ने हो भने के त तपाईँको चाहिँ के त्यही अहिले जुन 150 वर्ष अगाडि जस्तो भजन थियो त्यस्तै भजन सुनिन पाउनुपर्छ र होइन रे, नयाँ नयाँ भजन हुँदाखेरि अपग्रेड अप टु डेट भइराख्नुपर्छ। त्यो कारणले यही राख्नुपर्छ राख्नु पर्दैन भन्ने चाहिँ छैन, त्यस्तो कुनै नियम चाहिँ छैन। र समयअनुसार ठ्याक्क मिल्ने राम्रो चाहिने चाहिने चिजहरू टकटक टकटक भयो भने धेरै पनि नचाहिने चिज पनि हुनु हुँदैन र चाहिँ तपाईँले भने जस्तै अब चाहिने चिज पनि मिसिङ हुनु हुँदैन।
एरेन्जकै कुरामा चाहिँ हजुरले भन्नुभयो लाइभ होइन, सबै इन्स्ट्रुमेन्टहरू गरिन्छ त्यहाँनिर, सबै कनेक्सनहरू गरिन्छ भन्नुभयो। पछिल्लो समय चाहिँ के यो कम्प्युटरबाट अनि के के एपहरू पनि आछ भन्छ, यसरी लाइभ नगरिकन त्यसरी पनि गरेको भन्ने सुन्छु, त्यो हो दाइ? त्यो राम्रो हो? त्यो
त्यसलाई अब राम्रो भन्ने कि नराम्रो भन्ने भन्नुहोस्, अब त्यो अब काइन्ड अफ त्यो एआई चाहिँ नभनौँ, तर त्यसलाई स्याम्पल्स चाहिँ भन्न सकिन्छ। र एआई पनि त्यसमा होला, अटो जेनेरेसनहरू गर्ने चिजहरू पनि होला। पहिला पहिला त अब मैले सुरु गर्दाखेरि चाहिँ अब स्याम्पलिङ भनेर भन्थ्यो कि, र अनि स्याम्पलिङ गरेपछि यसो सुन्दाखेरि त्यो साउन्ड पनि एकदम र एकदम राम्रो माइक्रोफोनबाट क्याप्चर भएको होइन, फिलिङ्सले बजाएको चिजहरू भेट्छ कि। त्यो अब अहिले आएर चाहिँ अब के भएर गएछ गएछ थाहा छैन। अब एकचोटि हुन्छ नि त्यो पड्किन्छ कि बेक्सरी बडाङ बुडुङसँग, जुन सबै चिज एआई फेआई स्याम्पल सिम्पल सबै चिजहरू अड्केर एउटा गुम्सेर बसिराखेको छ, मान्छेले रमाइलो गरिरहेको छ, ढ्याङ्ग त्यो सबै चिज त्यो मान्छे पड्किसकेपछि अनि मान्छेहरू ब्याक टु फेरि लाइभ होइन, अकस्टिक जुन मादल मात्र मादल सारंगी मात्र बजाएर चाहिँ यत्तिकै गाउँदाखेरि जस्तो मजा आउँछ, त्यसैमा चाहिँ अनि मान्छेहरू जान्छ कि। त्यो भनेको एकदमै नेचुरल, एकदम र, एकदम मजा आउने चिज, अझ आत्मासँग रिलेसन भएको चिजहरू जस्तो लाग्छ मलाई चाहिँ।
फिल चाहिँ चाहियो भन्ने कुरा,
ह्युमन फिल
त्यो त मेसिनले गरेकोमा त त्यति फिल हुँदैन।
भन्न सकिँदैन। अब अहिलेको समयमा मान्छेको भन्दा बढी राम्रो अब चाहिँ फिलिङ्स दिइरहेछ भने एआईका म्युजिकहरू त
एआईद्वारा हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आवाजमा पनि गीत आइसकेको छ त,
थाहा थिएन मलाई, थाहा छैन।
बनाइसकेको छ, आइसकेको छ दाइ, जब कि उहाँले गाउनुहुन्न नि त, तर राम्रो सुनिँदो रहेछ फेरि।
हो नि, उहाँको साउन्ड स्याम्पल एउटा मात्र लिएपछि आ गरिदिएपछि त्यसबाट सबै निस्किहाल्यो।
भनेपछि प्रविधिलाई पनि एक हिसाबले स्वीकार चाहिँ गर्नैपर्छ भन्ने कुरा होला तपाईँको, तर केही हदसम्म।
गर्नु चाहिँ हदसम्म। जस्तै अब मैले सुनेको हलिउडमा अब लास्ट इयर त्यहाँ फिल्म इन्डस्ट्रीमा सबैले चाहिँ स्ट्राइकै गरिदियो, राइटरले पनि आर्टिस्टहरूले पनि। अहिले चाहिँ उनीहरूसँग के मिलेर के अन्डरस्ट्यान्डिङमा के अब बिस्तारै हुँदैछ क्यारे। जस्तै अब उनीहरूको चाहिँ अब एआईले गर्दाखेरि उनीहरूको ह्युमन फिल हरायो अनि सबै चाहिँ काम पाएन मानिसहरूले, मान्छेहरूको क्रिएटिभिटी केहीको मतलब अस्तित्वै रहेन भन्ने जस्तो कुरा। अब नेपालमा पनि अब संसारमै अब म्युजिकमा पनि बिस्तारै यस्तोहरू यो हट्दै जाने र चाहिँ ह्युमन फिललाई चाहिँ प्रायोरिटी दिँदै नै जान्छ। समयअनुसार के के निस्किन्छ, अब बाँच्नु मात्र पर्छ नि, अब के के देख्दै जानुपर्छ भनेर पाउँछ भनेर भन्थे नि, त्यो चाहिँ हो रहेछ।
अब एउटा अर्को कुरा गर्न मन लागेको, हजुर त स्पेसली पप जनराको हुनुहुन्छ नि त, हजुरको समयमा चाहिँ होइन तपाईँ भयो अनि हाम्रो निमा रुम्बा, नवीन के भट्टराई अनि अनिल सिंहहरूको चाहिँ एकदम राम्रो राम्रो गीतहरू ब्याक टु ब्याक आइरहन्थ्यो क्या। अब अहिले पछिल्लो समय हेर्ने हो भने कि त फिल्मी गीत आइरहेछ कन्टिन्यू, कि भने आधुनिक, कि भने अहिले भाइरल हुने टाइपको के दाइ, त्यो कट्टा हानिदिन्छु यस्तो यस्तो टाइपको के, त्यस्तो मात्रै आइरहेछ। तपाईँहरूको जस्तो बेलाको जस्तो पप गीतहरू चाहिँ अलिक सिरियल्ली कन्टिन्यू चाहिँ नआएको जस्तो मलाई फिल हुन्छ, के लाग्छ हजुरलाई हो त्यो पप गीत अलि छायामा परिरहेछ कि के हो दाइ?
नआएको होइन, आइराखेको छ।
हजुर।
तपाईँ सर्च गरेर हेर्नुहोस्, आइराखेको छ। नवीनले पनि गरिराखेको छ होइन, अरू मेरो कन्टेम्पोरेरी अरू
होइन, मैले नयाँ पुस्ताको कुराहरू गरिरहेको हो।
नयाँ पुस्ताहरूले पनि गरिराखेको छ, तर कम मात्रामा हो। तर के भन्दाखेरि तपाईँले भने छायामा परिराखेको छ त भन्न मिल्दैन।
हजुर,
अहिलेको समय चाहिँ कस्तो छ भन्दाखेरि अहिलेको प्रविधि जुन चाहिँ अब ट्रेन्डिङमा छ त्यसैलाई बढी बुस्ट हुने, त्यसलाई चाहिँ बढी चाहिँ अब के भन्छ ट्रेन्डिङमा माथि माथि आउने होइन, सर्च गर्दाखेरि नै अगाडि आउने, सबैको चाहिँ अगाडि ढ्याक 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 आउने भएको कारणले गर्दाखेरि त्यो पछाडिमा परे जस्तो लाग्छ। किनभने पप गीतहरू गरिराखेका छन् अहिले पनि, अनिल सिंहले पनि गरिराखेका छ होइन, नवीनले गरिराखेको छ, निमाले गरिराखेको छ, सबै आर्टिस्टहरू, सञ्जीवले प्रधानले गरिराखेको छ। तर के भन्दाखेरि त्यही हो, छायामा परे नै भन्नुपर्छ क्या यसलाई।
मलाई त्यो अलिअलि फिल भएर मात्रै सोधेको।
यो सही हो। जतिको चाहिँ अब अरू अरू मैले अघि भने जस्तै जनरका गीतहरू जतिको अगाडि आइराखेको छ, यो पप आधुनिकहरू आइराखेको छैन, सही।
पपकै कुरा गर्दा चाहिँ हाम्रो फर्स्ट पप सङ चाहिँ म मौनतामा अल्झिएको भन्ने भनिन्छ क्या, त्यो हो त दाइ खास?
त्यो चाहिँ मलाई थाहा छैन, किन भन्दाखेरि यो चाहिँ अब ओम दाईले भन्नुभयो अनुसार चाहिँ यसो हामीले मैले पनि थाहा पाए अनुसार चाहिँ अब हामी चाहिँ अब ओम दाईलाई अब पप किङ भनेर मान्छौँ पनि, किन पपको सुरुवात गर्ने उहाँ नै हो मैले थाहा पाए अनुसार है। तर अहिले गाउँ गाउँमा के पनि सुनिन्छ भन्दाखेरि उहाँ होइन, नारायण गोपाल दाईले पनि गाउनुभएको छ,
पप स्टाइलको
अब कुमार बस्नेत दाईले पनि गाउनुभएको छ। उहाँको पहिला ड्रम भएको यो चाहिँ दिउँला, यो जोबन तिमीलाई नै दिउँला, यो पनि उहाँको चाहिँ ड्रम्सहरू भएको चाहिँ पप गीत नै हो भन्ने खालको कुराहरू निस्किरहेको छ। तर मैले थाहा पाए अनुसार चाहिँ अर्को एउटा पनि छ, bass guitar first time use भएको गीत चाहिँ भनेर हल्ला सुनेको मैले चाहिँ, आकाशैमा चिल उड्यो धरतीमा, यो गीतमा पहिलोचोटि बेस गिटार युज भएको गीत भनेर भन्थ्यो, म्युजिक नेपालमा रेकर्ड भएको जस्तो लाग्छ। तर यो चाहिँ अब एक्ज्याक्टली अब कसैले यसलाई रिसर्च गरेर चाहिँ यसलाई चाहिँ टुङ्गोमा ल्याइदियो भने चाहिँ थाहा हुन्छ कि ए पहिलो गीत यो रेकर्ड भएको यो हो, यो हो, यो हो भनेर। त्यो कारणले तर मैले सुनेको चाहिँ, मैले थाहा पाए अनुसार चाहिँ, मैले मानेको चाहिँ अब पप फलो गर्दै आएको चाहिँ अब ओम विक्रम विष्ट दाई नै हो, किङ अफ पप भनेर भन्दाखेरि पहिलो पप गायक र पप कम्पोजर म चाहिँ उहाँलाई नै लिन्छु।
भनेपछि जति पनि गुगलहरूमा, विकिपिडियाहरूमा, युट्युबहरूमा जुन फर्स्ट पप सङ म मौनतामा भनेर जुन लेखिएको छ त्यो राइट नहुन पनि सक्दो रहेछ। अनुसन्धान
नहुनु तर ओम दाईकै अगाडि त्योभन्दा अगाडि रेकर्ड भएको गीत पनि हुनसक्छ, तर मैले थाहा पाएअनुसार ओम दाई नै हो फर्स्ट। तर अरू अरू पनि छन् चाहिँ छ, तर ठ्याक्क चाहिँ अब रिसर्च पुगेको चाहिँ छैन।
हजुरहरूको बेलामा चाहिँ पप सङहरू जति जति आउँथ्यो नि त्यसको भिडियो नहुँदा पनि चल्थ्यो क्या दाइ।
अहिले पनि चल्छ नि।
तर पछिल्लो समय चाहिँ एउटा गीत दर्शकमाझ पुर्याउनका लागि भिडियो चाहिँ अनिवार्य जस्तो भयो के, नत्र नचल्ने जस्तो भयो के
भिडियो राम्रो बनाएर नचलेको गीतहरू पनि त छन् नि। राम्रो गीत भिडियो पनि राम्रो, तर भिडियो चाहिँ दुइटै राम्रो भए पनि नचलेका गीतहरू पनि धेरै छन्। मेरो चाहिँ हिसाबले म चाहिँ कसरी लिन्छु भन्दाखेरि यसलाई यो भिडियो नभएर चलेका गीतहरू पनि धेरै छन् नि। अहिले पनि विपुल छेत्रीका गीतहरूमा मैले भिडियो देखेको छैन,
प्रायः जसो है। जस्तै राम साइलीहरूमा छैन कि क्या, राम साइली
होइन, उसको फर्स्ट गीतमा पनि छैन। त्यो के थियो, भेटो भयो कहाँ गयो सिलगढी सिन्डिकेट, त्यसमा पनि छैन।
सिन्डिकेट चल्यो है। तर पनि भनेपछि गीत चल्नलाई एउटा राम्रो कम्पोजिसन हुनुपर्ने रहेछ, अडियो नै राम्रो हुनुपर्ने रहेछ सुरुमा। त्यसो भए
खै के भन्ने, एउटा प्याकेज भने नि मैले, सबै चिज राम्रो हुनुपर्छ।
मैले त्यही अडियोको सबै प्याकेज नै भनेको, मतलब भिडियो नै जरुरत चाहिँ त्यति होइन, तर फुल अडियोको प्याकेज चाहिँ राम्रो भयो भने।
मान्छेहरू अब बिस्तारै कहाँ गइसकेको छ भन्दाखेरि रेडियो टेलिभिजन हेर्न छोडेर चाहिँ अब युट्युबमा मात्र अब पोडकास्टहरू सुन्ने बाटोमा जाँदाखेरि त्यस्तो भइसकेको छ। अब त्यो भिडियो मान्छेले अब चाहिँ हेर्न छोडिसके जस्तै जस्तै भइसक्यो। बिस्तारै मान्छेले हेर्न छोड्छन्, किन जति अब गयो हेरे पनि त्यही स्टाइल, त्यही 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 भिडियो हुन थालिसकेको छ। तर म्युजिक भनेको चाहिँ नयाँ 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 निस्किरहन्छ। तर भिडियो हेर्नलाई चाहिँ अरू काम छोडेर हेर्नु पऱ्यो। म्युजिक भन्ने चिज के भन्दाखेरि अरू काम गर्दै गर्दै पनि सुन्दै काम गर्नु पाइन्छ।
जस्तै ड्राइभ गर्दै होइन, अरू काम गर्दै, दुकानमा खाना पकाउँदै, अरू एक्टिभिटिजमा पनि म्युजिक जस्तो बजिरहन सकिन्छ होइन।
खाना पकाउँदै,
जस्तै अब चाहिँ अब कुनै पार्टीमा गयो भने लाउड म्युजिक सुन्दाखेरि अब चाहिँ तपाईँको भिडियो पनि त्यहाँ स्क्रिन राखेको छ भने मान्छेले कहाँ स्क्रिनमा हेर्छ, त्यहाँ रमाइलो गरेर अडियोमै रमाइलो गर्छ नि। त्यो भिडियो भन्ने चिज अर्कै हो क्या।
अब हजुरकै कामको कुरा गरिरहँदा फेरि हजुरले त्यो एडहरूमा पनि म्युजिकहरू दिनुभएको, भोइस ओभरहरू दिनुभएको रहेछ नि खास।
त्यो मेरो पार्ट टाइम जब, साइड बिजनेस भनौँ।
हजुर हजुर हजुरले त्यो चिसो भनेकै कोका कोला भन्थ्यो नि त्यो एडमा, त्यो चिसो भनेकै त्यसमै हो दाइ, चिसो भनेकै कोका कोला, यो हजुरले गर्नुभएको त्यो एरेन्जहरू कम्पोजिसन नै हो?
कम्पोज होइन, यसको यो इन्डियाबाट कम्पोज भएर आएको हो, तर नेपाली भर्जन चाहिँ मैले गाएको र म्युजिक अरेन्ज पनि गरेँ हो नेपाली भर्जनको लागि मात्रै। र नेपाली भर्जन चाहिँ मलाई लाग्छ इन्डियाको भन्दा अलिक फरक गरेको छ, इन्डियाबाट जसरी बनेर आएछ। अग्लो भनेकै सगरमाथा, राम्रो भनेकै हाम्रो नेपाल, शीतल भनेकै शीतल भनेकै जुन नै हो, पिर तिम्रो आँसु, न्यानो तिम्रो अङ्गालो, चिसो भनेकै, यस्तो छ त्यो कि धेरै अगाडि 20 वर्ष अगाडिको कुरा होइन, 15-20 वर्ष। यो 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 मलाई लाग्छ यो इन्डियाको भर्जनलाई इन्डियाले पनि हामीसँग लिएको हो कि जस्तो लागिरहेछ।
ट्युन त नेपाली जस्तै लाग्छ दाइ।
त्यो त अब उताबाट बनेर आएको, नेपालीहरूले नै गरेको होला। राम्रो कम्पोजिसन थियो त्यो मैले गरेको त म्युजिक अरेन्जहरू चाहिँ नेपाली भर्जन चाहिँ मैले गरेँ हो, तर इन्डियाबाट बनेर आएको हो। तर इम्प्रोभाइज चाहिँ धेरै गरेको थिएँ नेपाली भर्जन।
अर्को क्लोजअप पनि गर्नुभएको रहेछ,
क्लोज पुरै इन्डियाकै हो, त्यो नेपाली खालि ट्रान्सलेसन मात्र हो।
त्यसको सानो भोइस ओभर सुन्न सकिन्छ त? राम्रो लागेको थियो मलाई त।
के तिमी क्लोजअप गर्दछौ या दुनियाँसँग डराउँछौ, तिमी क्लोजअप किन गर्दैनौ, यस्तै यस्तै थियो।
हजुरले चाहिँ फेरि धेरै कुरामा हात हाल्नु हुँदो रहेछ, फेरि राम्रो पनि गर्नुभएको छ क्या।
Jack of all master of none, धेरै चिज जान्यो भने पनि यस्तै हुने रहेछ कि यो पनि यो गर्ने कि त्यो गर्ने, यो पनि गर्न जानेछ, त्यो पनि गर्न जानेछ, यो पनि गरेछ, त्यो पनि गरेछ। अनि कुनै पनि मास्टर चाहिँ केही नहुने कारण चाहिँ यो रहेछ कि म jack of all master of none भन्ने पहिला पहिला सुनेको थियो, त्यो चाहिँ ममा इम्प्लिमेन्ट हुन्छ जस्तो छ।
हजुरको बेलामा जस्तै अब सङ्घर्षकै कुरा गरौँ न, कतिको गाह्रो हुन्थ्यो दाइ अब म्युजिक एउटा रेडी गर्नलाई होइन, भिडियो बनाउनलाई?
म सँगै स्ट्रगल गर्ने साथीहरू अहिलेसम्म स्ट्रगल गरिराखेकाहरू पनि छन् र मसँगै स्ट्रगल गरेका साथी मभन्दा धेरै माथि पुगेको पनि छ। म चाहिँ अब के भन्दाखेरि एउटा लकी भाग्यमानी मान्छे पर्छु जस्तो लाग्छ। किन भन्दाखेरि त्यो टाइममा नेपाल टेलिभिजन मात्र एउटा मात्रै थियो, एकदम स्ट्रगल गर्थ्यो त्यहाँ होइन, त्यहाँ जाने बजाउनु पर्ला भनेर भिडियो बनाउनलाई खुब दौडधुप गर्नु पर्थ्यो। जब चाहिँ प्राइभेट चाहिँ रेडियो र चाहिँ टेलिभिजनहरू आयो, त्यसपछि हामीलाई एकदम राम्रो प्लेटफर्मको बाटो खुलेको थियो त्यतिखेर। र चाहिँ छोटो समयमा कम स्ट्रगल गरेर चाहिँ इस्टाब्लिस भएको आर्टिस्टमा म पर्छु जस्तो लाग्छ मलाई। त्यो टाइममा धेरै खालको गीतहरू ट्राई गरेँ मैले होइन, रक, कन्ट्री, अरू लोकगीत खालको, पप, त्यतिखेर पप लोक पप भन्थ्यो, त्यो पनि ट्राई गरेँ। र केही नलागेर अब म आफ्नै स्टाइलले गर्छु भनेर मेरो फर्स्ट सङ भइगौनी जाउँ जुन गिटार र सारङ्गीको फ्युजनमा गरेको थियो, त्यसले चाहिँ मलाई क्लिक बनायो मेरो। त्यसपछि अनि पछाडि फर्केर हेर्नु परेन, म अहिलेसम्म पनि माथि पनि गएको होइन, तल पनि गएन, जस स्टेबल भएर बसिरहेको छु जस्तो लाग्छ मलाई चाहिँ आफूलाई म्युजिक इन्डस्ट्रीमा।
तर एक लेभलको सङ्घर्ष त हरेक कुरामा हुन्छ नि दाइ,
सङ्घर्ष त गर्नैपर्छ। र अहिलेको समय त यस्तो छ कि अब चाहिँ एउटा नयाँ गीत निकाल्नु पऱ्यो भने पनि अब जतिको चाहिँ नयाँ आर्टिस्टले सङ्घर्ष गर्नुपर्छ त्यस्तै त्यस्तै गरेर सङ्घर्ष गर्नुपर्ने पो छ त अहिले त।
सङ्घर्ष चाहिँ जे होस् इम्पोर्टेन्ट छ। हजुरको चाहिँ एरेन्जमेन्ट अलि आफ्नै गीतमा चाहिँ तपाईँले बढी गर्नुहुन्छ, मतलब आफ्नो गीतमा आफै एरेन्जमेन्ट गर्नु हुँदो रहेछ क्या, अरूको चाहिँ खासै चित्त नबुझ्ने भन्नुभएको थियो कुनै इन्टरभ्यूमा हजुरले, त्यो किन हुन्छ दाइ हजुरलाई?
होइन, त्यो मैले कतै भनेको धेरै अगाडि भनेको होला। यो के हिसाबले भनेको हुनुपर्छ भने मैले जुन मैले खोजेको चिज, म नयाँ थिएँ होइन, मैले नजाने हो कि नबुझे हो कि मैले भने जस्तो म्युजिकै पाइरहेको थिएन, म्युजिक अरेन्जहरू के। अनि त्यसपछि मै ट्राई गर्नु पऱ्यो क्या म्युजिक अरेन्ज गर्न भनेर एक दुईवटा चाहिँ बाजा बजाएर रेकर्डिङ ट्र्याकहरू मसिनहरू ल्याएर यसो सिम्पल तरिकाले आफै बजाएर रेकर्ड गरेर हेर्दाखेरि आफूले खोजेको जस्तै जस्तै निस्किन थाल्यो।
अब चाहिँ मैले प्र्याक्टिस गरेँ भने मैले भने जस्तो निस्किन्छ भनेर चाहिँ अनि मैले चाहिँ इक्विपमेन्टमा इन्भेस्ट गरेर अनि आफैले सिकेर चाहिँ अब त्यो कारणले मैले चाहिँ त्यो भनेको होला। मेरो आफ्नो गीत मात्र नभएन, अरूको चाहिँ अरेन्जमेन्ट मलाई चित्त नबुझेर अनि म आफैले सिकेको भनेर भनेको हुनुपर्छ। तर यस्तो पनि थियो त्यतिखेर अब अरेन्ज गर्नुको लागि अब पैसा खर्च पनि हुन्थ्यो कि एकदमै त्यतिखेर। अब त्यो स्ट्रगल हो, 20-25 20-22 वर्षको उमेरमा अब पैसा हुँदैन थियो, त्यही नि अब फ्यामिली सपोर्ट थिएन होइन, त्यही कारणले पनि होला सायद त्यो म त राम्रो राम्रो अरेन्जरहरूसँग जाने आँट नभएको, त्योभन्दा बरु आफै सिक्छु भनेर सिकेको।
अब हजुर आफैमा पनि एउटा कम्पोजर हुनुहुन्छ होइन, अहिले यो हाम्रो म्युजिसियनहरू कम्पोजरहरूको चाहिँ यो रोयल्टीको कुरा पनि तपाईँले उठाइरहनु भएको छ नि, तपाईँ पनि त्यसमा आबद्ध हुनुहुन्छ क्यारे होइन? खास चाहनु भएको के हो दाइ, खास रोयल्टी भनेको के हो, के पाउनु पर्ने हो खास म्युजिसियनहरूले दाइ? यसमा सरकार समक्ष तपाईँले उठाइरहनु भएको छ नि विषय, यो खास के हो दाइ रोयल्टीको?
संसारमा रोयल्टी भनेको चाहिँ एउटा के हो भन्दाखेरि एउटा आर्टिस्टले चाहिँ गरेको आर्टको, कलाको पारिश्रमिक हो, जुन चाहिँ अब मैले चाहिँ अब कुनै एउटा चाहिँ अब मैले कम्पोज गरेँ, तपाईँलाई बेचेँ, मैले 10 लाख लिएँ अथवा 1 करोड लिएँ, त्यो पारिश्रमिक होइन। मैले भनेको ठ्याक्क चाहिँ मिलेन होइन, तर चाहिँ के भन्दाखेरि त्यो सायद त्यो पारिश्रमिक हो त्यो, तर रोयल्टी होइन, सरी, त्यो पारिश्रमिक हो अथवा चाहिँ मेरो चार्ज हो, मेरो फी हो कामको।
कामको चाहिँ
तर रोयल्टी भन्ने चिज अलग्गै हो। रोयल्टी भनेको के हो भन्दाखेरि तपाईँले चाहिँ त्यो लगेर 1 करोडमा किनेको चिज तपाईँले चाहिँ अब त्यसलाई चाहिँ 10 करोड बनाउनुहुन्छ पक्कै पनि। तपाईँले लगेर सन्दुकमा लगेर ताला मारेर त राख्नु हुँदैन, त्यसलाई चाहिँ अब बेच्नुहुन्छ होइन, तपाईँले त्यसबाट चाहिँ अब अरबौँ रुपियाँ बनाउनुहुन्छ। तर तपाईँले एभ्री त्यो गीतको चाहिँ तपाईँले कसेट अथवा सिडी अथवा चाहिँ डाउनलोड गर्दाखेरि तपाईँले $1 पाउनुहुन्छ, त्यसको 0.1% चाहिँ एउटा नियम छ संसारको, 0.1, 0.5 अथवा
धेरै पनि मागेको होइन रहेछ,
होइन होइन होइन, संसारको नियम जति छ त्यो अनुसार, जस्तै एउटा भनौँ न संविधान भने जस्तै एउटा त्यसको पनि एउटा चाहिँ छ तरिका, एउटा चाहिँ फर्मुला छ, यसले यति पाउने, यसले यति पाउने, यसले यति पाउने भनेर। त्यो पर्सेन्ट चाहिँ एभ्री सेल्समा। अथवा अर्को एउटा के पनि छ भन्दाखेरि रेडियो टेलिभिजनहरूले पनि बजाउँछ, बजाउँदाखेरि उनीहरूबाट चाहिँ आउँछ रोयल्टी दिनुपर्ने चलन छ। यहाँ कतिवटा चाहिँ रेडियो स्टेसन टेलिभिजन स्टेसनहरूले चाहिँ ओके हामी अग्री छौँ भनेर साइन पनि गरिरहेको छ, कतिले चाहिँ छ दिइराखेका पनि छ,
दिइरहेको नि छ र दाइ? जस्तै तपाईँकै गीत कुनै रेडियो र टेलिभिजनमा बजिरहेको छ भने त्यही अनुसारले हजुरलाई रोयल्टी दिइरहेको छ,
दिइराखेको छ। तर कति त्यो रेडियो टेलिभिजनबाट आउने तरिका अर्कै छ। जस्तै उनीहरूको चाहिँ अब भनौँ न उनीहरूको चाहिँ एयर के भन्छ विज्ञापन एडबाट चाहिँ रेभेन्यू जति चाहिँ कलेक्सन छ त्यसको चाहिँ 1 अथवा 0.1 कति मैले एक्ज्याक्ट फिगर थाहा याद भएन, त्यति पर्सेन्ट चाहिँ छुट्याउनुपर्छ। र उनीहरूलाई चाहिँ क्यु सिट बनाउनुपर्छ, आज यो गीत बज्यो, यतिचोटि बज्यो, फलानाको गीत यतिचोटि बज्यो भन्ने चाहिँ हिसाब किताब हुनुपर्छ। त्यो अनुसारको उनीहरूले चाहिँ पर्सेन्टेज छुट्याएर चाहिँ रोयल्टी कलेक्सन सोसाइटी छ MRCSN, त्यहाँ लगेर बुझाउनुपर्छ। अनि त्यो उसले चाहिँ अनि आर्टिस्टहरूलाई डिस्ट्रिब्युट गरिदिन्छ अथवा आर्टिस्टहरूको अकाउन्टमा लगेर राखिदिइराखेको हुन्छ।
तर सोचे जस्तो नेपालमा चाहिँ रोयल्टी पाइरहेको छैन त्यसो भए दाइ कम्पोजरहरूले भनौँ मेन सर्जकले,
दुईजनाले पाउँछ संसारभरि, एउटा चाहिँ कम्पोजर, अर्को एउटा राइटर। सिङ्गरले पाउँदैन,
उसले त आफ्नो पारिश्रमिक लिएर जाने हो नि खास सिङ्गरले त।
म्युजिक अरेन्जरले पाउँदैन, सेसन प्लेयरहरू जुन हुन्छ इन्स्ट्रुमेन्ट प्लेयर उनीहरूले पनि पाउँदैन, चाहिँदैन। प्रड्युसरको चाहिँ पनि छैन। तर नेपालमा के के गरेर कस्तो गरेर प्रड्युसर चाहिँ ऊ राखेको छ क्यारे, प्रड्युसरको पनि रोयल्टी भनेर छुट्याएर राखेको छ, त्यस्तो नहुनुपर्ने हो। सेल्सबाट र चाहिँ टेलिभिजनहरूबाट बजेको चाहिँ जुन पर्सेन्टेज छुट्याउनुपर्छ त्यसलाई चाहिँ रोयल्टी भन्छ। जुन चाहिँ अब एक पैसा एक पैसा एक पैसा सेन्ट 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 गर्दै त्यो जम्मा भएर गएर चाहिँ अब भविष्यमा अब पछि गएर गीत चल्यो भने, सर्जक चल्यो भने अब उसले चाहिँ राम्रो पैसा बनाउँछ, चलेन भने कमसेकम अब मर्दाखेरि एउटा दौरा किन्नलाई पनि कमसेकम पुग्ला कि
सोचे जस्तो हरेक संस्थाहरूबाट चाहिँ हजुरहरूलाई चाहिँ रोयल्टी नआएको भएर यो आवाज उठिरहेछ कि दाइ? जस सोचे जस्तो त भइरहेको छैन नि, त्यही भएर आवाज उठाइरहनु भएको कि के हो मैले बुझ्न खोजेको।
होइन। आवाज चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि स्रष्टाहरूको रोयल्टी चाहियो हो, रोयल्टी दिनुपर्छ, देऊ न, त्यति मात्र भनेको छ, अरू केही भनेको छैन। यो नियम छ, नियम छ, संसारको नियम छ, नेपालको पनि नियम छ। नेपालको नियममा अलिकति चाहिँ अब यताउता चेन्ज फेन्ज अरूको बाहिरको भन्दा फरक छ, तर चाहिँ के भन्दाखेरि रोयल्टी देऊ न, रोयल्टी दिनुपर्छ देऊ भनेर भनिराखेको छ, दिइ पनि राखेको छ कतिले होइन, कतिले दिन मानि पनि राखिरहेको छैन। अब म्युजिक इन्डस्ट्री त्यही त हो, अब झन् अब जस त्यो आवाज त्यही नै हो, जस अब रोयल्टी हामीलाई दिनु स्रष्टाहरूलाई भनेर त्यति मात्र
रोयल्टीकै कुरा गरिरहँदा चाहिँ झन् हाम्रो यो पुरानो सदाबहार गीतहरू त कति बज्छ बज्छ नि रेडियो, भक्तराज आचार्यको, नारायण गोपालको होइन।
हो। हो, छन् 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 हो,
यदि भक्तराज आचार्यको गीत चाहिँ रेडियो नेपालमा बज्छ भने रेडियो नेपालले चाहिँ रोयल्टी स्वरूप उहाँहरूको सन्तान सत्य स्वरूपलाई दिनु पर्यो भन्ने कुरा दिइरहेको छ त भन्नु खोजेँ म।
दिनुपर्छ, दिइराखेको छ, दिइराखेको
भनेपछि नारायण गोपालको पनि त कुनै
छ। नारायण गोपालको ट्रस्ट छ नि, नारायण गोपाल ट्रस्ट छ, नारायण गोपाल ट्रस्ट छ, त्यहाँ दिइराखेको छ।
पुस्ताहरू त होला नि त। ए,
अब नारायण गोपाल उहाँको चाहिँ अब गीतहरू चाहिँ हामीले कभर गर्नु पऱ्यो भने पनि आजकल चाहिँ कम्पोजरलाई पनि प्रड्युसरलाई पनि नभनिकन मलाई लाग्छ नारायण गोपाल ट्रस्टबाटै नै स्वीकृति लिनुपर्छ, कन्ट्र्याक्ट गरेर लिनुपर्छ जस्तो लाग्छ।
तर कतिले मन खुसीले कभर गरेर युट्युबमा हालिरहेको हुन्छ नि दाइ नारायण गोपालको, भक्तराज आचार्यको, तर उहाँहरूलाई फेरि कतिले त क्रेडिट पनि दिँदैन, रोयल्टीको कुरा त कहाँबाट आउँछ दाइ,
त्यो त कुरा छोडिदिनु, मेरो आफ्नै गीत यहाँ आफ्नै साथीभाइहरूले मेरो आफ्नो क्रेडिट दिँदैन। तपाईँ कति च्यानलमा गएर हेर्नु, मेरो कम्पोजका गीतहरूले उसकै च्यानलमा चाहिँ मेरो चाहिँ कम्पोज राखिरहेको हुन्छ, तर मेरो नाम राखिदिएको छैन त्यहाँ। तपाईँ सर्च गरेर हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ।
भ्युज फेरि उनीहरूकै गइरहेको हुन्छ दाइ।
जस्तो जाओस् न, अब त्यो चलेकै गीतको कुरा गरेर नचलेको त होइन होइन। कति हाम्रै साथीहरूले त्यस्तो गरिराखेको हुन्छ, त्यो कुनै ठुलो कुरा होइन। तर चाहिँ त्यो क्रेडिट दिने लोभ चाहिँ गर्नु हुँदैन, किन भन्दाखेरि क्रेडिट भनेको चाहिँ अब रोयल्टीभन्दा पनि ठुलो कुरा हो। किन भन्दाखेरि त्यो सृजना गर्ने मान्छेलाई चाहिँ छ नि जहिले पनि सम्मान गर्नुपर्छ। यो गीत यसले लेखेको हो, यो गीत यसले कम्पोज गरेको हो भन्ने चिज, त्यसलाई सम्मान कहिले बिर्सिनु हुँदैन हामीले।
एउटा प्रमुख सर्जकलाई सम्झिनु जस्तो ठुलो कुरा फेरि केही लाग्दैन नि सर्जकलाई त होइन।
अब अहिले आएर चाहिँ के पनि छ भन्दाखेरि अब रोयल्टी भन्दाखेरि अब जस्तै अब तपाईँले मेरो म्युजिक तपाईँले युट्युबमा चलाइदिनु भयो अरे ल, तर तपाईँको कपिराइट्सको चाहिँ क्लेम त आउँछ पक्कै पनि। अब तपाईँले कभर गर्नुभयो भने चाहिँ अब त्यसको क्लेम आउँदैन, तर चाहिँ चाह्यो भने मैले ठ्याक्क थाहा पाएँ ए यसले चाहिँ मलाई पर्मिसन विदाउट मेरो पर्मिसन उसले चाहिँ राखेको छ भने मैले क्लेम गर्न पाइन्छ त्यहाँ। नेपाल गभर्मेन्टमा चाहिँ यहाँ चाहिँ पुलिसमा अथवा चाहिँ कहाँ कुन चाहिँ सेक्सनमा त्यहाँ पनि गएर चाहिँ मैले चाहिँ क्लेम गर्न पाइन्छ र चाहिँ युट्युबमा पनि मैले क्लेम गर्न पाइन्छ।
भनेपछि सर्जकहरूलाई गाह्रो नै छ दाइ है यस्तो कुराहरूमा चाहिँ।
सजिलो त कसलाई छ भने चोर्ने मान्छे चोरलाई पनि सजिलो छैन कि, त्यति कति मेहनत गर्नुपर्छ।
सर्जकै कुरामा अझ छायामा त हाम्रो शब्दकारहरू गीतकारहरू पर्ने रहेछ है दाइ। हेर्नु न, एउटा गीत नभइकन सुरुमा गीत हुनुपर्ने हो नि त, सङ्गीत सुरुमा गीत हुन्छ, त्यसपछि सङ्गीत हुन्छ, त्यसपछि गायक पछि आउने हो नि त। तर बसमा चाहिँ एउटा गीत बजिरहेछ होइन, त्यही गीतकारको गीत बजिरहेछ भने गीतकारलाई चिन्दैनन्, गायकलाई मात्रै चिन्छ। गायक पनि यदि भिडियोमा आएछ भने मात्रै चिन्छन् होइन। अहिले त गायकले भन्दा फेरि प्लेब्याक गर्ने हिरो हिरोइनीहरूलाई नै गाइदिएको हो भनेर सोच्छन्। भनेपछि यहाँ सर्जकहरू त ब्याकग्राउन्डको सर्जकहरू त धेरै छायामा परेको रहेछ, अझ त्यो माथि गीतकार।
गीतकार चाहिँ बढी नै ऊ परेको छ। कम्पोजरहरू त अब कहिलेकाहीँ यताउता गरेर गफसफ गर्ने हुन्छ होइन, कतै गाई पनि राखेको हुन्छ उनीहरूले होइन। यसो हुन त बराबरै हो होइन, गीतकार कम्पोजर दुईजना नै, सङ्गीतकार र गीतकार दुईजना चाहिँ पछाडि चाहिँ पर्ने नै हो जुन पनि गीतमा चाहिँ। हुन त यो यिनीहरूको पनि एउटा सोसाइटीहरू छन्, जस्तै अब सङ्गीतकारको सङ्गीतकार सङ्घ छ होइन, म्युजिक कम्पोजर एसोसिएसन, अब गीतकारको पनि छ गीतकार सङ्घ भनेर छ। उनीहरूको चाहिँ एमआरसिएसन भने म्युजिक रोयल्टी कलेक्सन सोसाइटी र चाहिँ उनीहरूको अन्तर्गतमा अर्को दुईवटा खोलेको चाहिँ अर्को कम्पनी हो, सङ्गीतकार सङ्घ र गीतकार सङ्घ, जुन चाहिँ कि अब रोयल्टी कलेक्सन संसारभरका जहाँबाट पनि आएका कलेक्सन, बाहिरबाट त आउँछ नि रोयल्टीहरू पनि, जो संसारमा धेरै नेपालीहरू छन् त्यहाँ नेपाली गीतहरू बजिरहेका हुन्छन्, त्यहाँबाट अटोमेटिक आउँछ सिस्टम। त्यो पैसा चाहिँ अब कलेक्सन सोसाइटीमा आएपछि उनीहरूले चाहिँ गीतकारलाई पनि सङ्गीतकारलाई पनि छुट्याएर दिने गरेका छन्। थाहा छैन अब एक्ज्याक्टली पाइराखेको छ कि छैनन् र कति पाइरहेछन्, धेरै पाइरहेछ कि थोरै पाइरहेछ कि अथवा जति पाउनुपर्ने त्यति पाइरहेछ कि छैन छ भन्ने कुरा चाहिँ थाहा छैन, तर पाउन चाहिँ पाइराखेको छ।
अब हामी कुरा गरिरहँदा दाइ यसैबिच मलाई अर्को कुरा पनि सोध्न मन लाग्यो क्या दाइ, यो गीतहरूले पनि खास ओस्कर अवार्ड पाउने रहेछ नि दाइ खास
पाउँछ अरे, आफूले नपाएको चिज अब खै तपाईँले सोध्नुभयो।
होइन? मैले अझ सोध्नु लागिरहेको छु यसमै, इन्डियाको यो अब साउथ इन्डियन मुभीको त्यो नाटु नाटु भन्नेले पाएछ, जबकि त्यसको कम्पोजिसन खासै मलाई चाहिँ त्यति राम्रो लाग्दैन कि नाटु नाटु त्यस्तो खालको छ। अब हाम्रो नेपालमा त झन् पहिल्यैदेखि कुरा गर्ने हो भने धेरै राम्रो कम्पोजरहरू छ नि दाइ, तर अहिलेसम्म पनि किन हाम्रो देशबाट चाहिँ यो म्युजिकमा चाहिँ ओस्कर अवार्ड नपाएको अथवा नोमिनेसनमै हामीले नपठाएर हो कि के छ यो प्रक्रिया चाहिँ के हुन्छ दाइ ओस्कर अवार्ड म्युजिकमा चाहिँ?
नम्बर वान मैले थाहा पाएअनुसार के भन्दा यो संसार सबै नेटवर्कबाट चलेको छ, जसको कनेक्सन नेटवर्कमा ठ्याकठ्याक लिङ्क छ ऊ चाहिँ उसले इजी एक्सेस पाउँछ।
नेपालबाट पनि पक्कै नगएको त होइन होला, सेलेक्ट मात्र नभएको होला नोमिनेसनको लागि, गएको त पक्कै होला। र कति ठाउँ चाहिँ यस्तो पनि छ कि जहाँ चाहिँ पुगेपछि, जस्तै अहिले चाहिँ अनलाइन गीत रजिस्ट्रेसन गर्नुपर्छ गीत बजाउनुको लागि, गर्छन् आजकल, उसले कहाँ कहाँ के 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 अवार्ड्सको लागि अटोमेटिक त्यसमा जाने त्यो हुन्छ नि अप्सनमा चाहिँ उनीहरूले चाहिँ एग्रिमेन्ट साइन गराएको हुन्छ, तर सेलेक्ट नभएको होला कि होला विभिन्न रिजन, जस्तै अब क्वालिटी राम्रो नभएको होइन, अब रेकर्डिङ क्वालिटी हुनसक्ला, भोकल क्वालिटी हुनसक्ला होइन, धेरै कारणहरू हुनसक्ला। तर एक दिन त पक्कै पाउँछ होला, नोमिनेसनमा चाहिँ पाउँछ, अवार्डै नपाए पनि नोमिनेसनमा त पक्कै जान्छ होला।
पठाइरहने काम पनि गरिरहेको छ र
गरिराखेको हुनुपर्छ, मैले त गरेको छैन, तर
माग त गर्छ होला नि है अन्तर्राष्ट्रिय स्तरबाट, ल पठाउ त तपाईँहरूको कुन कुन छ?
जान्छ जान्छ जान्छ। फिल्महरू गइराखेको छ भनेपछि म्युजिक पनि पक्कै गइराखेको होला नि, फिल्महरू जान्छन् यहाँबाट, गीतहरू जानुपर्छ। तर मलाई चाहिँ एक्ज्याक्टली च्यानल चाहिँ थाहा छैन, मैले आफूले पनि गएको चाहिँ छैन। राम्रो क्वेसन गर्नुभयो, मेरो दिमागमा अलिकति बत्ती बलिरहेछ, यो गेटवे चाहिँ खोज्नुपर्छ जस्तो छ आफूले।
म्युजिकले नै अवार्ड नपाए पनि फेरि गीतले चाहिँ एक प्रकारको अवार्ड चाहिँ पाएको रहेछ नि, जस्तै ऋतुहरूमा तिमी भन्ने के संसारकै टप 7 हो कि 10मा परेको रहेछ नि दाइ गीतको शब्द के लिरिक्स। यो चाहिँ हामीले पहिल्यै सुनेको, पहिल्यै दाइ यो चाहिँ धेरै नै भइसक्यो। ऋतुहरूमा भन्ने शब्द त दामी छ नि, ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी पवित्र गङ्गा हौ, यो शब्द चाहिँ एकदम बेस्ट भएर कि वर्ल्डमै टप 7मा परेको रहेछ क्या। टप 7 हो या 10मा मध्ये चाहिँ एउटा हो। गीत चाहिँ फेरि यसरी चाहिँ परेको चाहिँ रहेछ, तर एउटा एज अ होल म्युजिक चाहिँ अवार्ड जस्तै ओस्कर अवार्डहरूमा चाहिँ नपर्दाखेरि चाहिँ के कमी छ हामीमा भन्ने प्रश्न चाहिँ खास मैले अब गर्न खोजेको थिएँ, जसको बारेमा तपाईँले।
मलाई ज्ञान भएन। अब त अस्करमा नपरेको कारण चाहिँ के हुनसक्छ भन्दाखेरि यो चाहिँ अब अस्कर भनेको एभ्री इयरली हुने भएकोले गर्दाखेरि अब त्यो जन्मेको चाहिँ धेरै अगाडि नै हो, त्यो कारणले हो कि थाहा भएन, साँच्चीकै थाहा भएन यो विषयमा। मैले फर्स्ट टाइम सुनेको, खुसी लाग्यो सुन्दाखेरि यस्तो हो भने त।
अब पछिल्लो समय चाहिँ दाइ खास म्युजिक इन्डस्ट्री ग्रोथ भइरहेको छ या छैन, अथवा पछिल्लो समयको म्युजिक हजुरलाई कस्तो लाग्छ?
ग्रो त भइरहेको छ, it's growing, पहिलाभन्दा धेरै फरक भइसकेको छ। अहिले चाहिँ काम गर्ने जुन अहिले यङ जेनेरेसनहरू, नयाँ जेनेरेसनहरू त झन् उनीहरू त अब हुन्छ नि, अब हामी त पहिला त बेसिकदेखि पढ्नु पर्थ्यो नि, उनीहरूले चाहिँ बेसिकदेखि सिक्नु पढ्नै पर्दैन कि it's already त्यो बाटो बनिसकेको छ, एकैचोटि हुन्छ नि बिचबाट चाहिँ सुरु गरे पनि हुन्छ। त्यो मात्र नभइकन अब अहिले चलाउने अब टेक्निकल कुराहरू, अब ग्याजेट्सहरू होइन, त्यो चिजहरू धेरै नै हाइटेक छ र चाहिँ अब आजकलका यङ्स्टर्सहरू चाहिँ अनि बढी पढेर गर्छन् कि एकदमै एकदम डिटेलिङमा जान खोज्छन्। त्यो कारण डेभलप भइरहेको छ कम्पोजरमा पनि होइन, गायकीमा पनि, अब अरू music composition, sorry music arranging र चाहिँ मिक्स मास्टर्समा पनि डेभलप भइरहेको छ। खालि एउटा चाहिँ के भन्दाखेरि यो एआई र चोरी चकारीले चाहिँ मारिदिइरहेछ कि। हुन त अब यो चोरी चकारी र एआई चाहिँ नेपालको मात्र प्रब्लम होइन, संसारभरकै हो। अब अहिले चाहिँ अब यसो तपाईँले युट्युबहरूमा हेर्नुभयो भने अब इन्डियाका कति ठुल्ठुला कम्पोजरहरूले पनि त्यो जमानामा चोरिदिएको छ म्युजिकहरू।
हो, नेपालकै चोरेको रहेछ नि कति गीतहरू।
नेपालको चोरेछ, पाकिस्तान, संसार, युरोपतिरको चोरेको छ, चोरेर उनीहरूले बनाएको छ। अब हाम्रो नेपालले पनि त्यस्तै गरेको छ क्या। कति अब आर्टिस्टहरूले चाहिँ अब ढिक्कै चोरिदिएर चाहिँ अब पपुलर पनि भएको छ, त्यो एउटा चाहिँ अचम्म लाग्ने कि। यो चिजहरू चाहिँ बाट चाहिँ बच्नुपर्छ। अब हुनसक्छ अब कहिलेकाहीँ कम्पोज गर्दाखेरि ठ्याक्क मिलेको हुनसक्छ, तर चाहिँ कम्पोज गरिसकेपछि एक दुईजना यसो सुनाउनु चाहिँ पर्छ कि कतै अरूसँग जुधे त छैन, आफूलाई थाहा नहुनसक्छ। कहिलेकाहीँ अब कोइन्सिडेन्सले चाहिँ त्यो परेको होला, तर चाहिँ चोरी चकारी चाहिँ गर्नु हुँदैन। त्यसलाई चाहिँ आफ्नो नाम र दाम कमाउनुको लागि त्यसबाट टाढै हुनुपर्छ चोरी चकारीबाट। त्यो भयो भने चाहिँ पछिसम्म चाहिँ नाम रहिरहन्छ कि राम्रो नाम, अन्त नाम पहिले नै छ।
जस्तै यो ढिक्कै चोरेको चाहिँ थाहा हुन्छ र चोरेको चोरी नै भन्न मिल्छ। अब कतिपय गीतहरूमा चाहिँ एउटा सानो टुक्का अलिकति अर्को गीतसँग के मिलेको हुँदैन, ए यसले चाहिँ मेरो चोर्यो भनेर आरोप लाउने पनि चलन छ नि दाइ, त्यो चाहिँ अलिक ठिक होइन होला कि के हो दाइ?
अब मैले के भन्ने भन्नु अब यसलाई, अब चोर्नु भएन होइन भने कसैले क्लेम गर्यो भने चाहिँ अब हुन्छ नि, अब मैले चोरेको होइन, बनाउँदाखेरि ठ्याक्क मिल्न गयो भनेर होइन भने चाहिँ उनीहरूमा चाहिँ केही म्युचुअल अन्डरस्ट्यान्डिङमा केही हुनुपर्छ जस्तो लाग्छ। जस्तै अब चाहिँ युट्युबमा चाहिँ अब दुईवटा चाहिँ क्लेम आयो भने रेभेन्यू सेयरिङहरू भने जस्तै गरेर त्यस्तै अन्डरस्ट्यान्डिङमा केही एउटा बाटो चाहिँ अपनाउनु पर्छ।
तर चोर्नु भएन।
संयोगवश कहिलेकाहीँ मिल्न गएको त्यो चाहिँ अर्कै कुरा। जस्तै किन भन्दाखेरि
त्यो मिल्न गए पनि अब कसले पत्याउँछ, मिल्न गएको भनेर नि अब चाहिँ त्यो मिल्न गयो सरी भनेर पनि हुँदैन।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब सङ्गीतमा त संसारभरिमा जम्मा 12वटा नोट हुन्छ नि त सङ्गीतको त, अनि बिट पनि धेरै छैनन्, केही मात्रै छन्, अनि धेरै गीत बनिसकेको छ संसारमा, अनि एउटै नोट र एउटै बिटबाट गीत बन्छ भने मैले एउटा नोट र एउटा ई नोटबाट र फोफो भन्नेमा एउटा चाहिँ गीत बनाएँ, अब अर्को हाम्रो मान्छेले पनि ई नोटबाट र फोफो भन्नेमा कुनै गीत बनाएछ भने त्यो होल गीतमा कुनै न कुनै टुक्का चाहिँ मिले जस्तो लाग्न सक्दो रहेछ। अनि अलिकति त्यस्तो के मिलेको हुँदैन, मिलेको हुन्छ, अर्कोले फेरि ए मेरो चोरेछ भनेर आरोप लाउने चलन आइरहेको छ क्या, देखेको छु कि मैले। यो चाहिँ अलि गलतै हो कि भन्ने लाग्छ मलाई चाहिँ। हजुरलाई?
अब बिचरा दुवैजनादेखि माया लाग्छ कि जसले ओरिजिनल क्रिएट गर्यो उसको पनि अब त्यत्तिकै माया लाग्छ, जसले चाहिँ चोर्यो उसको पनि त्यत्तिकै माया लाग्छ। अब यसले इन्टेन्सनली चोरेको हो भने उसले सजाय पाउनुपर्छ, आक्कल झुक्कल मिल्यो हो भने थाहा छैन। अब पहिला पहिला पो चलन थियो, अब त्यो काल भैरवमा लगेर चाहिँ ल कसम खाने नत्र चाहिँ राति चाहिँ रगत छादेर मर्छ भनेर भन्छ, कसम खान्छ। अब अहिले जमाना त्यो पनि नभइसक्यो, के सही के गलत छुटाउनु गाह्रो छ। अब यो तपाईँले याद गरेको छ कि छैन टुक्रा टुक्रा चोर्ने कुरामा फिल्म पनि त्यस्तै क्या। अब त्यो शोले भन्ने फिल्म हिन्दीको, अब त्यो the good the bad and the ugly अनि अरू तिन चारवटा मुभीहरूको चाहिँ टुक्रा सिनहरू ट्याक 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 चोरेर बनाएको छ। नेपाली गीतहरू पनि कुरा गर्ने हो भने चाहिँ अब कति गीतहरू चोरिया छ होइन। अब भन्नुपर्दा हिन्दीको गीत त क्या हुआ तेरा वादा छ नि, त्यो गीतको मुखडा एउटा अर्को गीतको मुखडा अर्को बनेर चाहिँ यस्तो पपुलर भएका गीत पनि छन् यहाँ नेपालमा।
इन्डियाको त्यो छ नि दगाबाज रे भन्नेलाई यता धोकेबाज रे भनेर गरेको छ नि पुरै गीत।
के भन्ने अब यसलाई, अब के भन्ने, चोरी चकारी गर्नु भएन।
यसमा चाहिँ सर्जक सजग रहन पर्ने अवस्था।
म पनि आफू कम्पोज गर्दाखेरि चाहिँ म चाहिँ कम्पोज भइसकेपछि यसो कोही साथीभाइहरूलाई अथवा आफ्नो नजिकमा जो छ उसलाई चाहिँ यसो सुनाउँछु कि ए हेर त हेर त कतै कुनै गीतसँग जुध्या त छैन भनेर। किनभने कतिचोटि गर्दाखेरि जुध्या छ क्या, कुनै हिन्दी गीतसँग कुनै नेपाली नै गीतसँग पनि जुध्या छ कि। अब त्यो गर्दा गर्दा हुनसक्छ त्यस्तो,
कहिलेकाहीँ थाहै नपाइकन।
हुनसक्छ।
अब अलिकति हजुरको फिल्म मेकिङको पनि कुरा गरौँ न, त्यसमा पनि इन्ट्रेस्टेड हुनुहुँदो रहेछ हजुर। हजुरको कुन चाहिँ सिरिज त आउने कुरा पनि थियो दाइ, त्यो के भयो दाइ?
मेरो सिरिज त होइन, मैले फिल्म बनाउनु पर्ने छ लाइफमा। म फिल्महरू बनाउँछु, बनाएरै छोड्छु। मेरो छोरीले फिल्म मेकिङमा मास्टर्स गरे होइन, अब उसले मलाई सहयोग त पक्कै गर्दैन जस्तो लाग्छ, किनभने उसको र मेरो अब लेभलै नमिलिसकेको छ। मैले त मास्टर्स गरेको छैन, उसले गरेको छ। अब थाहा छैन, अब भविष्यमा चाँडै म फिल्म त बनाउँछु होला। सर्ट फिल्महरू एक दुईवटा बनाएको छु मैले होइन, दुई तिनवटा। इच्छा छ, मेरो स्क्रिप्टिङ होमवर्क भइरहेको छ त्यसको लागि पनि।
राम्रो प्रोडक्ट आउँछ भन्ने विश्वास गर्दछु कि दाइ म चाहिँ, किनकि तपाईँ टेक्निकल्ली पनि एकदम जानेको हुनुहुन्छ क्या।
सक्दैन, भोलि आउँदाखेरि मभन्दा जान्ने आइसकेको हुन्छ, मैले भन्दा जान्नेहरूले बनाएको फिल्म आइसकेको हुन्छ, म पछाडि पनि पर्न सक्छु। तर म ट्राई गर्छु, मैले गरेँ पनि म ट्राई गर्छु, म राम्रोभन्दा राम्रो बनाउन कोसिस गर्छु, चोरी चकारी नगरिकन, एआई युज नगरिकन।
हजुरको निकट भविष्यमा हामी त्यो फिल्म पनि देख्छौँ भन्ने आश गर्दछौँ दाजु होइन। अब पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि अब गीत सङ्गीतकै कुरा गर्दा चाहिँ इन्डिया मुम्बई होइन, मुम्बईमा गएर चाहिँ रेकर्ड गर्न पर्थ्यो भन्ने सुनिन्थ्यो। अहिले चाहिँ हामी नै पोख्त छौँ दाइ, स्टुडियो पनि हाम्रो त्यही क्वालिटी लेभलकै छौँ अहिले चाहिँ हामी।
अहिले आएर के भएछ भन्दाखेरि यो संसार एउटै भइसकेको छ, ग्लोबलाइज भन्छ नि। यो माइक्रोफोन तपाईँले यो हामीले चलाइरहेको यो माइक, त्यही माइक हो जुन चाहिँ अब इन्टरनेसनल संसारभरका चाहिँ पोडकास्टर्सहरूले चलाउने यो होइन। तपाईँको यो चलाइरहेको क्यामेराहरू त्यही हो जुन संसारभरि चलाउने होइन। एडिटिङ गर्ने सफ्टवेयर त्यही हो। सिनेमामा पनि हेर्ने हो भने चाहिँ त्यही इन्स्ट्रुमेन्ट्स हो, त्यही नै हो, सबै चिज त्यो संसारभर चलाउने सामान त्यही हो। खालि के फरक भन्दाखेरि सृजना गर्ने सर्जक र त्यो चाहिँ चिजलाई यो माइकलाई चलाउने अपरेटर अथवा क्यामेरालाई चलाउने सफ्टवेयर चलाउने मान्छे मात्र फरक हो।
भनेपछि हामीमा प्रविधिमा सबै कुरा छन्, कन्टेन्टमा हामीले फोकस गर्नुपर्ने आवश्यकता रह्यो। त्यसो भए
भनिहाल्यो नि, फरक त्यति मात्र हो संसारभरि नि। अब मान्छे मात्र फरक, त्यसलाई चलाउने मान्छे मात्र फरक हो कि। अब अमेरिकामा बस्नेले अमेरिकनहरूले चलाउँछ, इन्डियामा बस्नेले इन्डियनहरूले चलाउँछ, चलाउने सामान पनि त्यही हो, तर खालि मान्छे मात्र फरक हो भन्दाखेरि अब हाम्रो लेभल कहाँ छ अब आफै हामीले अब एनालाइज गर्न सक्छौँ।
ग्रोथ त गरेको है दाइ हामीले पनि।
अहिले राम्रोसँग अहिले चाहिँ हेर्ने हो भने चाहिँ नि इन्टरनेसनल स्ट्यान्डर्डका म्युजिकहरू, फिल्महरू बनिराखेको छ, अडियो भिडियोहरू नेपालबाट बनिराखेको छ। त्यही अघि भने जस्तै अब एउटा चाहिँ नेटवर्क छ नि, संसार नेटवर्क र लिङ्कबाट चलिराखेको छ। त्यो गेटवे ठ्याक्क चाहिँ भेटेको छैन जस्तो लाग्छ। अहिलेसम्म चाहिँ मैले कति स्टडी गरेर हेरेँ कि नेपालमा चाहिँ, नेपाल र कि नेपाली मुभिजहरू नेटफ्लिक्समा किन देखिँदैन। हुन त अब अरू अरू प्लेटफर्महरूमा म्युजिकहरू त मजाले अहिले जुन पनि प्लेटफर्महरूमा, अडियो प्लेटफर्म्सहरूमा पाइराखेको छ म्युजिक सुन्न चाहिँ। फिल्महरू चाहिँ अब एकदम सर्टेन, जस्तै मेन चाहिँ अब नेटफ्लिक्समा किन आइराखेको छैन भन्ने स्टडी पनि गरेर हेरेको थिएँ मैले। मलाई लाग्छ त्यो पनि च्यानलै नमिलेर जस्तो लाग्छ मलाई। हुन त अडियन्स कम भन्छ भन्नलाई, यसो मैले गुगलमा यसो अरूको त्यो आर्टिकल्सहरू पढ्दाखेरि नेपालको चाहिँ कन्टेन्ट कम छ र नेपालको कम्युनिटी पनि सानो छ, सानो देश अनि कम्युनिटी सानो भनेर भन्थ्यो। जस्तो नोमिनेसनमा पर्नेहरू हुन्छन् नि, अथवा अवार्ड पाउनेहरू हुन्छन्, अस्कारहरू के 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 केहरू छन् नि, त्यो चाहिँ फेरि नेपालबाट चाहिँ गएका स्टोरीहरू पनि हुन्छन् कि। मैले सुनेको अस्ति बाटोमा एउटा गफ गरिरहेको थियो, रेमन श्रेष्ठ छन्, रेमन दास, उसले भन्दै थियो कि एउटा चाहिँ उसले हेरेको अरे नोमिनेसन होइन अवार्डै पाएको, नेपालीले बनाएको होइन, रिसेन्ट कुरा, यो 1-2 वर्षभित्रको कुरा।
क्याराभान हो।
अर्को चाहिँ तर त्यो चाहिँ ल्याङ्ग्वेज चाहिँ टिबेटन ल्याङ्ग्वेजमा छ। टिबेटन भनेको नेपालकै स्टोरी हो, टिबेट नेपालको बोर्डरमा चाहिँ छ। त्यसले चाहिँ अवार्ड पाएको। एक्ज्याक्टली मैले बिर्सेँ कुन चाहिँ हो, त्यस्तो सुनेको थिएँ मैले। पाउनु चाहिँ पाइरहेको छ, नपाएको होइन,
जस अब ढिलो चाँडो हाम्रो पछिल्लो जेनेरेसनहरूले चाहिँ त्यो लेभलमा नै पुऱ्याउँछ होला भन्ने चाहिँ आशा चाहिँ हामीले गर्न सक्छौँ दाइ।
पक्कै पुर्याउँछ। यो केटाहरूलाई अलिकति हामीले चाहिँ इन्करेज गर्नुपर्छ होइन, यो न्यू जेनेरेसनलाई। गर्छ, पक्कै गर्छ, किन भन्दाखेरि डेभलप भइरहेको छ उनीहरूको। जसरी चाहिँ सामानहरू चाहिँ सबै चिजहरू बाटोघाटो यो देशको सबै चाहिँ पोलिटिक्सहरू डेभलप भइरहेको छ, त्यस्तै गरेर हाम्रो चाहिँ अब म्युजिक र चाहिँ भिडियो इन्डस्ट्री, हाम्रो सबै इन्डस्ट्री चाहिँ डेभलप चाहिँ भइरहेको छ। अब नयाँ जेनेरेसन अब चाहिँ पछि आउने चाहिँ पुस्ताहरूले पक्कै पनि अहिले छ त्यसलाई चाहिँ डेभलप गरेर लैजान्छ, माथि पुर्याउँछ।
हुन्छ दाइ, हजुरको व्यस्त समय पनि छ त्यो मलाई थाहा छ, त्यही भएर हामी अब अन्त्य अन्त्यमा पनि छौँ र हजुरलाई आजको हाम्रो बसाइ कस्तो लाग्यो भन्ने कुरा र छुटेका केही कुराहरू छन् भने हजुरले भन्नुहोला र जाँदा जाँदा चाहिँ हजुरलाई मनमा कुनै गाउन मन लागेको एउटा सुमधुर हजुरको गीत गाएर हामी छुट्छौँ होला दाइ।
Thank you भाइ, thank you so much, तपाईँले बोलाउनु भयो, खुसी लाग्यो होइन। अब अहिलेको समय नेटवर्क भनिहालेँ नि, नेटवर्कबाट चल्ने हो। तपाईँले मलाई सपोर्ट गर्ने, मैले तपाईँलाई सपोर्ट गर्ने होइन। झन् अहिले चाहिँ यो सोसियल मिडियाहरू त भनेको त यस्तै हो कि चाहिँ एक आपसलाई सपोर्ट नगरिकन चाहिँ हुन्छ नि अगाडि बढ्न गाह्रै छ। बोलाइदिनु भयो, खुसी लाग्यो। कति दिनदेखि हामी कुरा गर्दा गर्दा बल्ल आज जुर्यो है। तपाईँको पनि यो प्रोग्राम, तपाईँको यो पडकास्ट राम्रो चलोस्, राम्रोसँग चाहिँ भ्युवर्स सबैतिर संसारभर सबैले हेरुन् सुनुन्। त्यही हो।
बसाइ राम्रो रमाइलो भयो दाइ।
रमाइलो छ, रमाइलो। तपाईँको यो एम्बियन्स झन् रमाइलो छ यहाँ, राम्रो छ। अब गीत सुनाउने कुन चाहिँ गीत सुनाइदिनु ल भन्नुहोस्।
हजुरलाई मनमा अहिले जुन क्लिक भएछ त्यही नै।
गाउनु त गाइदिन्छु, तर रोयल्टीको प्रब्लम आउँछ कि अथवा कपिराइट्सको इस्यु आउँछ कि, आयो भने मलाई नभन्नुहोस् है फेरि।
यो गिटारमा बजाउँदै नै आउँछ है दाइ?
आउँछ, आइहाल्छ नि, थाहा पायो भने आउँदैन, पक्कै आउँछ। र अहिले चाहिँ के भन्दा मेलोडी पनि उ गर्न मिल्छ कि, भनौँ न अब चाहिँ अहिलेको जस्तो प्रिय तिमी आयो, त्यो मैले चाहिँ त्यो मेलोडी पनि मैले चाहिँ के भन्छ मोनिटाइज त नभनौँ त्यसलाई के भन्छ, जस त्यो गरेर मेलोडीलाई पनि मैले चाहिँ इनेबल गरिदियो भने मैले जहाँ मैले अपलोड गर्छु संसारभरको सबैतिर जसले जसले गायो त्यसको चाहिँ क्लेम आउँछ। जस्तै एक दुईवटा गीतहरू छन्, तपाईँले ट्राई गर्नुहोस्, युट्युबमा सर्च गरेर हेर्नुहोस् कुन कुन चाहिँ कपिराइट आउँछ भन्ने गीतहरू नेपाली, त्यो लिस्टमा तपाईँ गरी हेर्नुहोस् आउँछ।
हुन्छ, कुनै एउटा स्थायी मात्रै भयो भने छोटो गाउन त दाइ।
सायद तिमी नै हौ मेरो दिलको धड्कन, सायद तिमी नै हौ भविष्य र वर्तमान, दुनियाँको आँखा लाग्ला तिम्रो रूपमा, दुनियाँले के के भन्लान् तिम्रो बारेमा, सहन म त सक्दिनँ यस्तो कुरा, आइदियो बरु एक्लो यो जीवनमा, सायद तिमी नै हौ मेरो दिलको धड्कन, तरररा, सायद तिमी नै हौ भविष्य र वर्तमान, दुनियाँको आँखा लाग्ला तिम्रो रूपमा, दुनियाँले के के भन्लान् तिम्रो बारेमा, सहन म त सक्दिनँ यस्तो कुरा, आइदियो बरु एक्लो यो जीवनमा।
वाउ दाजु वाउ,
यो पनि 2001-2 तिर चाहिँ कम्पोज गरेको गीत, साथी नवीन भट्टराईले गाएको। तर यसको स्टोरी बिहाइन्ड the scene सर्टकटमा भन्नुपर्दाखेरि यो गीत मैले चाहिँ बबिन प्रधानले गाउने भनेर मैले चाहिँ दिएको कि उहाँलाई, हाम्रो बबिन प्रधान गाउने र यो गीत गाउँदैन म भनेर उहाँले रिजेक्ट गर्नुभएको गीत नवीनले गाइसकेपछि म्यासिभ हिट भएको।
त्यस्तो हुँदो रहेछ होइन।
हुन्छ, हुँदो रहेछ।
हस् दाजु, धेरै खुसी लाग्यो।
हस्, thank you so much,
फेरि फेरि पनि हामी छुटेका कुराहरू अर्को बसाइमा गरौँला भन्दै आजको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै।
Thank you so much, धन्यवाद, thank you.